सारा कुरा डायलिसिस फ्री भएको तपाईँ जस्ता लाटोकोसेरोले केही पनि थाहा पाउँदैन।
छविन्द्रजी, हस्
के लाटो कोठेरा नेताहरूका चेला नातिहरूलाई पावरवालाहरूको लागि मात्रै फ्री छ।
स्वास्थ्यमा शिक्षामा भएको तपाईँको कुरा वाहियात कुरा हो यो।
गरिबका झुपडीमा तपाईँलाई 200 जना अहिले दिन्छु, फ्री उपचार गराउनुहुन्छ।
अहिले भर्खरै पनि बालेनले।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा नियमित डिबेटका निमित्त उपस्थित भएका छौँ। पछिल्लो देशको समसामयिक राजनीतिक घटनाक्रम अझ अहिलेका पछिल्ला अवस्थाका ताता विषयमा आज हामी खरो रूपमा बहस गर्नेछौँ। मुलुकको सुधार, कुनै पनि देशको सुधारका लागि सबैभन्दा पहिला राजनीति सुधार हुन जरुरी छ। राज्यको राजनीतिक कर्मीहरूको नीति सुधार हुन जरुरी छ। तर पछिल्लो समय हामीले देखिरहँदा अहिलेका हाम्रा राजनीतिक दल र राजनीतिक दलका नेतृत्वहरूप्रति सत्ता र कुर्सीको लडाईँ बाहेक अन्य देखिएको छैन। सत्ता गठबन्धन जसरी पनि सत्तामा टिकिरहने, जसरी पनि कुर्सीमा बसिरहने र नेपाली जनतालाई कुर्सीबाटै गफ लगाउने, डेलिभरीका गफ मात्रै दिने, तर ती नेपाली जनता समक्ष पुगे या पुगेनन् यसतर्फ अहिलेका राजनीतिक दल, प्रमुख दलहरू, आज यो दल त्यो दल नभन्दा पनि सबै दलहरूमा यी समस्या, प्रमुख चुनौतीहरू देखा परिरहेका छन्। अहिले नेपाली नागरिकहरू डेलिभरीको आशा गरिरहेका छन्। विभिन्न ठाउँमा समस्याहरू अझ चाङका रूपमा थुप्रिएर बसेका छन्। तर ती समस्याका बावजुद पनि अहिलेका प्रमुख दलहरू, नयाँ दलहरू पनि अहिले सत्ताको लिप्सामा मस्त निन्द्रामा देखा परिरहेका छन्। यसले गर्दा अब यो देशको राजनीति सुधार नहुँदासम्म देशको मुलुकको विकास सुधार हुन सक्ने सम्भावना झिनो देखिन्छ। तसर्थ अब अहिलेको राजनीतिक दलहरूप्रति स्पष्ट भिजन, स्पष्ट एजेन्डा हुन जरुरी छ र यो किन हुन सकिरहेको छैन? माओवादी केन्द्र 62, 63 र 10 वर्ष सशस्त्र युद्धपछिको जगमा जसरी सत्ता र शक्तिमा आयो र अहिले पनि नेतृत्व माओवादी केन्द्रले गरिरहेको छ। यद्यपि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिरहनु भएको छ, मलाई उटुटी छ काम गर्ने, यो देशमा उथल पुथल भइरहन्छ म हुँदासम्म, जसरी उहाँले भन्नुभएको छ। अब यो राजनीतिक, आर्थिक, सामाजिक रूपमा उथल पुथल हुन बाँकी नै छ र उहाँले भन्नुभएको यो आशय फेरि के कङ्ग्रेससँगको गठबन्धन मिलाप हुन थालेको त होइन भन्ने आशंका पनि पछिल्ला भेटघाटले पनि देखाउन थालेको छ। उपनिर्वाचनको सङ्घारमा छौँ हामी। उपनिर्वाचनको तयारी यति बेला राजनीतिक दलहरूले गरिरहेका छन्। सत्तारूढ गठबन्धनभित्र विभिन्न दलका छुट्टा छुट्टै उम्मेदवारहरू यति बेला इलाम र बझाङमा उम्मेदवार चयन भइरहेका छन्। यसै कारणले पनि यो गठबन्धनमा फेरि दरार आएको त होइन र अहिले रवि लामिछाने, गगन थापा नेपाली कङ्ग्रेस र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी बीचको टकराव जसरी बढिरहेको छ, यसले के सन्देश दिन्छ? युवाहरू ठुला आशा लाग्दा युवाहरू पनि अहिले राजनीतिमा यसरी एक अर्काको कटुवा आलोचक आरोप प्रत्यारोपमा उत्रिँदा नेपाली जनताले अब उहाँहरूलाई पनि कसरी विश्वास गर्ने भन्ने प्रश्न अहिले उठिरहेको छ। आज हामी यी र यावत विषयमा छलफल र चर्चा गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ युवा व्यक्तित्व, युवा कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ र विभिन्न समसामयिक विषयवस्तुमा बोलिरहनुहुन्छ भानुभक्त जोशी र हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका खरा दरा नेता छविन्द्र राज कडेल। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
आराम छु सर।
ठिक छ।
अब छविन्द्रजी, तपाईँबाटै सुरुवात गर्न चाहन्छु म।
हजुर हुन्छ,
अब माओवादी केन्द्र जहिले पनि हामीले हेऱ्यौँ, 63 यता 64 यता, जति बेला चुनावमा शान्तिपूर्ण राजनीतिमा आयो, संसदीय अभ्यासमा आयो, सत्ता र कुर्सीबाट बाहिर कहिले निस्किएन माओवादी केन्द्र। त्यो माओवादी केन्द्रलाई त्यो सत्ताको, त्यो कुर्सीको लोभ भनौँ या लालच भनौँ या त्यो माया भनौँ या नेपाली जनतालाई काम गर्ने र नेपाली जनतालाई डेलिभरी दिने, हिजोका आशा पुरा गर्ने हो या होइन, त्यो फरक बाटो रह्यो। तर पनि माओवादी केन्द्रले जति गर्नुपर्ने हो, अहिले पनि न त पार्टी नै रह्यो एक ठाउँमा, न त हिजोका कमान्डरहरू एक ठाउँमा रहे, न त नेपाली जनताले नै सुख पाए। अब के हो त छविन्द्रजी, अहिले किन माओवादी केन्द्रले काम गर्न सकेन? आम जनता रुष्ट, आक्रोश किन बनिरहेका छन्? यहीँबाट सुरु गरौँ।
धन्यवाद प्रश्नको लागि। र यो प्रश्न एक किसिमको जनताले अपेक्षा राखेको, जनताले चाहेको, ठ्याक्कै नापेर जोखिया तौलिया जस्तो सबै काम गर्नका निम्ति पहिलो कुरा त जनताले यो कुरो बुझ्नुपर्छ कि यो सम्झौताको राजनीति हो। सम्झौताबाट आयो माओवादी, फाइट टु फिनिस भएन। अनि हामीले त्यतिखेरको भनेको कुरा पनि म स्मरण गराउन चाहन्छु। हाम्रो पार्टीले के भन्यो भने यो राजनीतिक रूपमा दक्षिणपन्थी भास हिलोमा हामी कमल फुलाउने हो। अब संसदवादी पार्टीहरूले यसलाई टाढाबाट बन्दुक हानेर अपराधी घोषित गरेर संसारभरि रेड कर्नर नोटिस जारी गरेर कुनै किसिमको अब हात लागि शून्य नै भयो। त्यस कारणले हामीलाई फाइट टु फिनिसतिर धकेल्नुभन्दा अब जनताले चाहिँ भनेदेखि साथ निरन्तर रूपमा पहिलो दोस्रो तेस्रो युद्धविरामपछि चाहिँ भनेदेखि अब हाई भएर गइराखेको छ लोकप्रियता, यसलाई सँगसँगै ल्याएर चाहिँ भनेदेखि अब यो संसदीय यो दक्षिणपन्थी भाषमा चाहिँ गाड्ने हो भन्ने राजनीतिक रूपले उहाँहरूको बुझाइ हो। हामी पनि क्लियरै हो। अब यो दुईटा हिलोमा कमल फुलाउने र हिलोमा यो दक्षिणपन्थी भाषमा गाड्नेहरूको बिचको लडाइँ हो यो। र एउटा
तर तपाईँहरूले न त हिलोमा कमल फुलाउन सक्नुभयो, न त्यो हिलो नै बाँकी राख्न सक्नुभयो, न त्यो ताल नै बाँकी राख्न सक्नुभयो।
होइन त्यस्तो तपाईँले
किन भन्नुहोस् त? अब तपाईँले मुखमा त भन्नुभयो आज हिलोमा कमल फुलाएर देखाइदियौँ हामीले,
हो हामी पहिलो कुरा त हामीले यो वर्गीय समाजमा यो चाहिँ विकृति विसङ्गतिको विरुद्धमा यो फोहोर सफा गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। तर अघि पनि भने मैले सम्झौता भएको हुनाले यो प्रतिशोधको लडाइँतिर नजाउँ। राजनीतिक एउटा चाहिँ भनेदेखि 240 वर्षदेखि चाहिँ भनेदेखि शासन गर्दै आएको राज संस्थालाई फ्याँक्ने कुरामा चाहिँ भनेदेखि अब बाध्य बनाइयो संसदवादी पार्टीहरूलाई, त्यो विगततिर नजाउँ धेरै। उहाँहरूले चाहिँ भनेदेखि लगभग शान्ति प्रक्रियामा आएर पनि 400 जनाभन्दा बढी होइन होइन यस्तो
तर साँच्चै काम गर्न सक्यो त सविन्द्रजी? आज तपाईँ पनि जीवनको एउटा महत्त्वपूर्ण उमेरमा पुगिसक्नु भएको छ, कपाल फुलिसकेका छन्, दारी फुलिसकेका छन्, माओवादी केन्द्रका लागि तपाईँ पनि लाग्नुभयो, तर माओवादी केन्द्रले साँच्चै काम गर्यो नेपाली जनताका पक्षमा?
हजुर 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 होइन, जति पहिलो कुरा त एकलौटी त्यस्तो फाइट टु फिनिस भएर आएको र काम नगरेको होइन यहाँ,
हिजो फाइट टु फिनिस त 64मा तपाईँहरूका लागि बनाएकै हो त नेपाली जनताले।
होइन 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 त्यस्तो थिएन।
नेपाली जनताले त बहुमत पुर्याएकै दिएका थिए,
ठुलो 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 पार्टी चाहिँ थियो, बहुमत थिएन, ठुलो पार्टी चाहिँ थियो हो।
ठुलो पार्टी, जनताले काम गर्ने आशा अपेक्षा थियो।
ठुलो त्यही ठुलो पार्टी भएकै कारणले गर्दा त्यो जनताको सर्वोच्चता कायम भएको संविधान जारी गर्न कति हरकत गर्दा पनि प्रचण्डले चाहिँ भनेदेखि एक किसिमको धेरै त्यहाँनिर चाहिँ भनेदेखि लेखाउन सफल हुनुभयो र त्यसका बिचमा अब एक किसिमको भन्ने हो भने सत्ताको दुरुपयोग भयो। कहिले पशुपतिको जोगी काण्डमा चाहियो, कहिले तपाईँको कटुवाल प्रकरणमा चाहियो, कहिले तपाईँको चाहिँ भनेदेखि खिलराज रेग्मी प्रयोग गरियो र आखिरमा संसद विघटन गरियो संविधान सभा भने यसरी सत्ताका दुरुपयोग गरेर गलाउन, थकाउन, झुकाउन, चुकाउन होइन धेरै होइन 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 उहाँहरूको त धर्मकर्मै हो।
त्यसो भए कामै गर्न दिएनन्, काम गर्न सकेन वा काम गर्न दिएन।
उहाँहरूले नदिएकोमा मलाई त्यति आपत्ति छैन, किनभने काङ्ग्रेस एमाले अब राप्रपा त्यतिखेर अहिलेको त रासोपा त छँदै थिएन भने अब उनीहरूका विकल्पहरू सबै सकिँदाखेरि अहिले नयाँ नयाँ राजनीतिक पार्टीहरूको उदय हुनुको कारण भनेको पनि आज उहाँहरूकै कारण होइन, हाम्रो कारण होइन।
तपाईँहरूकै कारण हो आज तपाईँहरूले दिन।
हामी त विचारको लडाइँमा छौँ। हामीले त विचार अनुसारको हाम्रो कामहरू चाहिँ भनेदेखि अब हिजो सशस्त्र युद्ध गऱ्यौँ, लेखेर दिँदा नमानेपछि हामीले त्यसदेखि पछाडि आएर शान्तिपूर्ण चाहिँ हिसाबले आउँदाखेरि राजनीतिक परिवर्तन गरेर देखायौँ। हामीलाई हाम्रा विरुद्धमा कस्ता कस्ता महाविपत्तिहरू चाहिँ हामीलाई चाहिँ क्रिएट गरिए। अब रौतहट काण्ड चाहिँ भनेदेखि 29 जनाको टाङ फारेर स्तन काटेर दिउँसै सभामा 4 किलोमिटरसम्म खेदी खेदी मारिए, तर हाम्रो चाहिँ रगत बगेन, त्यहाँ पानी बग्यो। त्यस्तो हिसाबले विश्वभरि चाहिँ भनेदेखि प्रचार गरियो भने त्यो साइज घटाएर उनीहरूले संविधान सभाबाट चुनाव गर्न उनीहरू सहमत भए। त्यसले गर्दा 12-14वटा जिल्ला चाहिँ
तपाईँले भन्नु खोजे ठ्याक्कै टु the पोइन्टमा काम गर्न दिएन, काम गर्ने उठुटी थियो।
होइन त्यो अप्ठ्यारो साह्रो गाह्रोका बावजुद पनि नेपाली जनताले यो बुझ्न जरुर छ कि विश्वभरिका चाहिँ न्याय समानता स्वतन्त्रता चाहने जनताले यो बुझ्न जरुर छ कि त्यहाँनिर चाहिँ एउटा सत्ताको चाहिँ भनेदेखि लडाइँ प्राप्त गर्ने एउटा वैधानिक बाटो संविधान सभाको प्रक्रियाबाट यो अवस्थासम्म आउँदाखेरि ठ्याक्कै नापेर जोखिया तौलिया जस्तो हामीले कमिटमेन्ट गरे जस्तो चाहिँ भएन, त्यो चाहिँ हो।
हस्, म आउँछु यहाँसँग। अब भानुभक्तजी, अब उहाँले भन्नुभएको छ अहिले ठ्याक्कै नापेर जोखेर देखाउन सक्ने छैन, माओवादी केन्द्र विचारको लडाइँमा छ, विचारको लडाइँले अहिलेसम्म काम गरिरहेको छ। हिजो 240 वर्ष राणा शासन अन्त्य गर्यौँ उहाँले भनिरहँदा आज नेपाली जनताले पाए।
यो धन्यवाद, नमस्कार। मलाई दर्शक श्रोता माझ चिनाउन यो कार्यक्रम मार्फत आज पनि उपस्थित हुन पाएँ। म कुनै राजनीतिक विश्लेषक पनि होइन, म एउटा कलाकार हो। देशको नेपाली एक युवा भएको नाताले म भन्न चाहन्छु, फेरि पनि यी राजनीतिक चिल्ला भाषणहरू बोल्दै गर्दा हिजोका दिन पनि जङ्गलका पातहरूसँग बोलेका जनताहरूलाई, गरिब जनताहरूका झुपडीमा बोलेका आवाजहरू र आज संसद भवनमा हुँदाखेरिका आवाजहरूका जुन परिवर्तनहरू, जुन दूरगामी दूरीहरू भेटिँदैछन्, ती दूरीहरूले कहिले सुख पाउने छैनन्। क्रान्तिका नाममा विचारको क्रान्ति भनेर फेरि पनि यो देशलाई धराशायमा राख्ने जुन प्रक्रिया छ, जुन ढङ्ग छ, यो पुरानो राजावादी शासन जुन भन्दैछन्, यो त्यही राजावादी शासन हो। खालि जिब्रोको ओठ मात्रै खुल्ने अवसर पाइएको हो।
आज त्यही राजावादी शासन उहाँहरूको पनि
त्यो राजावादीभन्दा कठोर शासन यो छ।
जतिखेर त्यो राजा थियो त्यतिखेर राणा शासनकालमा केही यातना, भौतिक अलिकति यातना हुन्थ्यो होला, तर घाँटी काटेर, टुपी काटेर, मान्छेका जिन्दगीहरू काटेर हामी परिवर्तन गर्छौँ भनेर देशलाई यो ठाउँसम्म डोर्याउने र आज सत्ता लिप्साका चिल्ला भाषण गरेर कार्यकर्ता पाल्नको लागि जुन अहिले सरकार र सत्तामा गएका छन्, विगतदेखि वर्तमानसम्म समय धेरै कम छ, जिन्दगी छोटो छ, केही पनि महत्त्वपूर्ण राज्यले पाउन सक्ने काम र नेपाली युवाहरूले नेपाल देशले खोजेको यो माटोले मागेको चिज अहिलेसम्म कुनै राजनीतिक दलले मैले पढेको अभ्यास र अनुसन्धानमा मैले भेटेको छैन सर, शून्य लाग्छ।
छैन। माओवादी केन्द्रले हिजो जनयुद्धको कालमा, आज तपाईँहरूको यो हाम्रो बोल्ने सबै कुरा माओवादीको जनयुद्धको त्यो जगमा बसेको उहाँले भन्नुहुन्छ, आज हामीले यो परिवर्तन नल्याएको भए तपाईँहरूको आज के हालत हुन्थ्यो?
यो परिवर्तनलाई के परिवर्तन सूर्यलाई पश्चिमबाट अस्ताउन सक्छ कसैले?
हाम्रो छोरो सबैभन्दा ठुलो परिवर्तन छ।
जुन अक्सिजन त्यति बेला खान्थे गरिबहरूले त्यही अक्सिजन आज पनि खाइरहेछन्। तर त्यतिखेर विदेशमा त्यति जनता मर्थेनन् होला, त्यतिखेर विदेश त्यति जान्थेनन् होला, नेपाली आमाका काख रित्ता भइरहेका आज भोलि त्योभन्दा बढी छन्।
उहाँहरूको जनयुद्ध सही थिएन त्यति बेला, उहाँहरूको जनयुद्धलाई के भन्नुहुन्छ?
उनीहरूको त्यो कुनै पनि के को सही हुनु, ती आमाका कोखहरू ती झुपडीहरूमा ती जातोहरूमा चामल पिस्ने अवसर पाएको छ। कुनै गरिबको छोराले यहाँ सर्वहारा वर्गले एकदम निमुखाले पीडा त्यो आफ्नो पीडा बिसाउने चौतारी पाएको छ। हरेक माओवादीका लडाकुहरूलाई तपाईँ खोज्नुहोस्, हरेक घाइतेहरूलाई गाउँ गाउँ छिर्नुहोस्। आज यिनीहरूका महल र जुन टाठा बाठा कार्यकर्ता भन्दा बाहेक कोही पनि छैन। ती टाठा बाठा कार्यकर्ता पनि को छन्? जुन लडाकु कार्यकर्ता विगतका हामी क्रान्ति गरेर देशको लागि भनेर आएका थिए, ती क्रान्तिकारी ती योद्धाहरू कोही विदेशमा छन्, कोही आफ्नो गोठमा हातखुट्टा भाँचिएर त्यस्तै अवस्थामा छन् भने जुन चिल्ला भाषण
पीडादायी अवस्था छ आज।
गर्ने र आफ्ना मामा भान्जा काका काकी नजिकका नाता गोता पर्नेहरू चाहिँ अहिले मन्त्रालयहरू, वडा कार्यालयहरू, नगरपालिकाहरू हाँकिराखेका उदाहरणहरू छन् भने बोल्नु बेकार छ। हामी जनताहरू अहिलेसम्म
त्यसमा छविन्द्रजी,
हजुर
नै छौँ।
परिवारलाई बनाउनका लागि, महलमा बस्नका लागि राजाहरू बसे हिजो, अब हामीले पनि बस्नुपर्छ, यो जनताका लागि होइन हाम्रा लागि हो, हामीले बस्नु पाउनुपर्छ भने तपाईँहरू आउनुभयो होइन। त्यसो भए परिवारवाद आज लिप्सा आज देखिरहेको छु।
हजुर, यस्तो कुरा मित्रले भने जस्तो यहाँ केही पनि भएन। यहाँ चाहिँ हिजो चाहिँ सबैका घर घरमा दुधको पाइप जान्थ्यो, आज पानी पनि भएन, सबै कुराहरू चाहिँ यहाँ केही पनि भएको छैन भन्ने कुरो सरासर झुट कुरा हो त्यो।
तपाईँहरूको युद्ध जनयुद्ध के हो त त्यति बेला?
उहाँले होइन, अहिलेको युद्धले त्यतिखेर
त्यो त्यतिखेर तपाईँका
त्यति बेलाको युद्ध तपाईँहरूको युद्ध,
हामीले बोलेका कुराहरू हो सबै पुरा भएका छैनन्।
राजनीतिक बहसहरू, राजनीतिक भाषणहरू जब क्रान्ति गर्दा गरिबले आफ्नो आमालाई छोडेर माटो भनेर लडेकाहरूको इतिहास अझै खोज्न जरुरी छ।
त्यसका निम्ति राजनीतिमा तपाईँको धैर्य गर्न सकिएन। राजनीतिमा भने राजनीति एउटा वर्ग युद्धमा एउटा तरिका मात्रै अहिले फेरिएको छ। हिजो सशस्त्र युद्ध पनि गरियो लेखेर दिँदा नमानेपछि, अहिले हामी मान्छौँ तपाईँहरूले भनेको कुरा भन्नेहरूले कति कमिटमेन्ट पुरा गरे संसदवादी पार्टीहरूले।
तर तपाईँहरूका गफ मात्रै हुन थाले, चिल्ला गफहरू।
होइन होइन होइन, त्यस्तो गफ छैन।
हिजो पातलाई सुनाउनु भयो, हिजो जङ्गलका रुखहरूलाई सुनाउनु भयो, आज पनि ती गफ।
हामी व्यवहारमा त यस्तो कुरा हो, उहाँहरू मात्रै होइन, उहाँहरू युवा होइन, हाम्रै पार्टीका साथीहरू नै धैर्य गर्न नसकेर राजनीतिलाई चाहिँ कसरी व्यवस्थित गरेर अगाडि बढ्ने भन्ने कुरा नसकेर बाबुरामले नयाँ पार्टी खोलेर हिँड्नुभयो, वैद्यजीहरू अर्कातिर पार्टी खोलेर हिँड्नुभयो, अर्कातिर हिँड्नुभयो। म अरू वर्गीय हिसाबले हिजोका संसदवादी पार्टीहरूलाई धेरै आरोप लाउनुभन्दा नि त उनको त जाते जमदार नामै सुविधार।
तपाईँको नेतृत्व आज परिवारवादमा रुमियो।
यहाँ एउटा कुरा एकछिन होइन, यो धेरैपल्ट भयो, अब यो बासी भइसक्यो, अहिले बासी भइसक्यो यो कुरो।
आज छोरीलाई, आज ज्वाइँलाई, आज आफ्ना काका काकी भाइलाई काखी च्याप्न थाले।
कसैलाई योग्यता क्षमता बिना, कसैलाई चाहिँ योगदान बिना अहिले के राजकुमार चाहिँ भनेदेखि दरबारको पारसलाई ल्याएर राखिदिनु पर्थ्यो त यहाँ? जसले युद्ध लड्यो,
राजकुमार राजाको कुरा हामीले गरेका होइनौँ।
जसले सँगसँगै साथमा साथ दियो, काँधमा काँध मिलायो, त्यस कारणले गर्दाखेरि चाहिँ आज यो केही नभेटेर परिवारवाद परिवारवाद भनिन्छ, त्यस्तो कुरा केही होइन।
युद्ध गर्दाखेरिका एजेन्डा र आजका एजेन्डामा कति भिन्नता छन्, त्यसलाई हामी क्रान्ति मानेर आएका हौँ, होइन? किन होइन? हिजोकै दिनमा आइजिपी पुलिसहरू एआइजी आइजिपी
कसैको दाल थर मिलो होला, कसैको केही होला,
माओवादी केन्द्र परिवारवादमा छैन,
बढुवा गराउँदाखेरि
होइन होइन होइन,
परिवारवादमा लाग्दै लागेन।
उनी प्रचण्डहरू के गर्दैछन् अहिले?
बिल्कुल त्यो गलत हो, त्यो झुट हो। जसको योगदान थियो, जसले युद्ध हिजो सँगसँगै लडे, सारा त्यागेर जीवनदेखि स्कुल कलेज आफ्नो पढौँ लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा जीवनदेखि साथ दिएर हिँडे सिङ्गो परिवार, अहिले तिनलाई चाहिँ के बाख्रा गोठालो बनाइदिनु पर्थ्यो प्रचण्डले, पान पसल थापिदिनु पर्थ्यो।
तर छविन्द्रजी, तपाईँले यो भनिरहँदा माओवादी केन्द्र परिवारवादमा छैन।
मैले पटक पटक भनेको छु, यसको खण्डन गरेको छु, यो कुनै राजनीतिक तर्कै होइन।
तपाईँले भनिरहँदा अहिलेको भर्खरै राष्ट्रिय सभाको निर्वाचनमा हेर्नुहोस्, प्रचण्डज्यूले भाइलाई जसरी पनि त्यहाँ ल्याउनुपर्छ।
हजुर भाइ, अब दाल थर्मिलो भन्दैमा सबै कुरो उहाँ
हिजो कङ्ग्रेससँग कङ्ग्रेसकै कारणले चुनाव जितेर 32 सिटसम्म आयो माओवादी केन्द्र। कङ्ग्रेस र माओवादीको गठबन्धन भयो, समीकरण चुनावबाट 5 वर्ष चल्छ भने जनतालाई तपाईँहरूले विभिन्न आश्वासन दिनुभयो। आज भाइलाई ल्याउनका कारण गठबन्धन टुट्यो।
नारायण दाहालको इतिहास तपाईँको जीवनदेखि 32-34 सालदेखिको जीवनदेखि 30 सालदेखिको निरन्तरता छ उहाँको।
त्यस्ता बालकहरूका इतिहास नपढ्नुहोस्, गौतम बुद्धका इतिहासहरू हेर्नुहोस्, पुर्खाले जसले राज्य सङ्कलन गरेका छ त्यस्तो हेर्नुहोस्।
त्यसो भएको हुनाले हामीले दुनियाँका इतिहास हेरेका छौँ, दुनियाँको फोटोकपी हामीले गर्नु जरुर छैन।
यहाँ जिउँदा भएका यिनीहरूका बहस हेरेर कोही केही काम छैन।
राम्रा कुरा, असल कुरा नेपाली जनता र राष्ट्रलाई दिने कुरा अहिले ड्याङ ड्याङसम्म चाहिँ सबै विकल्पहरू सकिएर जीवनदेखि आज तपाईँको जीवनदेखि हामीले सबैभन्दा इमान्दारीका साथ हामीले जीवनदेखि हाम्रो 12 बुँदाको सम्झौतालाई लागेका छौँ।
अब देशमा विकल्प सकेर हिजो केपी ओलीसँग छुटिँदाखेरि आफ्नो मुख थुनेका खोलेकाहरूलाई केपी ओली थुक्क चोर मैले यस्तो गरेर देखाउँछु भन्नेहरू आज उतै गठबन्धन,
अहिले आएर अहिले
पालै पालै पालो बोलौँ।
एकछिन भट्टजी,
दुईटा सरकार, दुईटा यो एकचोटि सरकार चलाउन पाउँदा उतै गठबन्धन, अर्कोचोटि कार्यकर्ता पाल्न पाउँदा उतै गठबन्धन।
एकछिन धैर्य गर्नुहोस्। मैले
जनताका माग के छन् कहिले सम्बोधन गर्न सक्यो?
छविन्द्रजी, म आउँछु यहाँसँग आउँछु।
जनताले
भानुभक्तजी, माओवादी केन्द्रको एजेन्डा, हिजोको एजेन्डा
के होइन, कार्यकर्ता पाल्ने एजेन्डा हो। हरेक दलहरू, माओवादी मात्र होइन, एमाले, काङ्ग्रेस, माओवादी सब स्वतन्त्र युवाभन्दा बाहेक कसैले काम गरेको म देख्न सकेका छैन मैले मेरो व्यक्तिगत विचारमा चाहिँ।
नेपाली जनतालाई आज दबिएर थिचिएर बसेका समुदायलाई माथि ल्याउने, तर उहाँहरू भन्नुहुन्छ प्रचण्ड नै लिडर हो यो देशको,
फुलका आँखा फुलै काँडाका काँडै भने जस्तो तपाईँले त्यो देख्ने पनि होइन। तपाईँले स्कुलिङ जहाँबाट जे भएको छ त्यही देख्ने हो। हामीले देखिरहेका छौँ कि नेपालकै इतिहासमा आज दलाल नोकरशाही पुँजीवाद, विश्व साम्राज्यवाद, अर्धसामन्ती अर्ध उपनिवेशवाद छ भनेको कुरा अहिले हामीले देखिरहेका छौँ। पशुपतिको तपाईँको जुन जोगी काण्ड दिल्लीदेखि आयो, साम्राज्य विस्तारवाद, तपाईँको यहाँनिर चाहिँ यहाँ दलालहरूले सेनाले कु गर्यो।
म त्यस्ता काण्डहरू कति जङ्गलमा कति मचाएका छन्, हामीले त्यो याद गर्ने होइन। अब नयाँ के गर्ने त्यो पो खोज्ने हो त।
अब तपाईँको चाहिँ अहिले धमाधम धमाधम अहिले चाहिँ राष्ट्रिय स्तरका चाहिँ हिजो राजाले चाहिँ पालक पोषित गरेका चाहिँ विनोद चौधरीहरू जस्ताहरू चाहिँ आज चाहिँ राष्ट्रिय सम्पत्ति चाहिँ
यस्तो काण्ड गर्यो उसले, उस्तो काण्ड गर्यो, त्यस्ता काण्ड त जङ्गलमा कति मारे मारे नि।
तर खै त
दुरुपयोग
ठेगान लाउन
उहाँहरूसँग
गर्दै हिजो उहाँहरू नै हो।
सक्नु पर्यो नि सरकारमा। उहाँ नै तपाईँ माओवादी नै छैन सरकारमा, खै त ठेगान लागेको?
हिजो हामीलाई के भन्नुहुन्थ्यो भने संसदवादीलाई, अझै माओवादीलाई पनि
आज एउटासँग सहमति गर्ने, भोलि अर्कोसँग सहमति गर्ने, मिलेर खान पल्केकाहरू हरेक दलका नेतृत्वहरू चोर दलाल हुन्।
राजाले हिजो पालेर चाहिँ भन्दाखेरि राजाले राखेकाले तपाईँको छाला जुत्ता कारखाना चाहिँ चाइनाले बनाइदिएको
बोल्न मात्रै सिकाएछ, लोकतन्त्रले काम गर्न सिकाएको छैन। थुक्क कुत्ताहरू जस्तै लाग्छ मलाई त।
कारखाना चाहिँ भन्दाखेरि
बोल्नुभन्दा बाहेक केही सिकाएको छैन लोकतन्त्रले, लोकतन्त्रको परिभाषा बुझेका छैनन् नेतृत्वहरूले।
तपाईँलाई यो गाली गर्न पनि अहिले यो स्टेजमा ल्याउन पनि यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रले स्थापना गर्यो।
तपाईँ न कम बोल्नुहोस्, कम बोल्नुहोस्।
तपाईँ यसलाई इन्कार गरेर जबसम्म हिँड्नुहुन्छ नि, तपाईँको बुद्धि जबसम्म फर्किँदैन, जबसम्म यो स्वतन्त्रतालाई दुरुपयोग गर्नुहुन्छ, तपाईँको स्वतन्त्रताको चाहिँ सदुपयोग गर्नुहुन्न, तबसम्म देशले दुःख पाउँछ।
एउटा वडा कार्यालय बनाउँदा भएको वडा कार्यालयको खर्च एउटा विद्यालयको झुपडीमा पाल्ने गरिबका घरमा र तपाईँका नेताका बालबच्चा पढाउने विद्यालयहरूमा कति भिन्नता पाउनुहुन्छ?
तपाईँहरू जस्ता यो लाटो कोसिरा उल्लुहरू यो धरतीमा रहन्जेली, मानवताका नाममा दानवताको काम गर्ने मान्छेहरू रहन्जेली देशले दुःख पाउँछ।
एकजना नेताको बच्चा देखाइदिनुहोस् गरिबको झुपडीमा, गरिबको घरमा त्यो बोर्डिङ पढेर उ गरेको
तपाईँहरू जस्ता तानाशाहहरूलाई तिमीले पक्षपोषण गर्ने, जस्तो हिजो संसदवादीले बेचे भन्यो, एउटा मात्रै
तानाशाह होइन। यसलाई के छ भन्नुहुन्छ?
पालै पालै पालो बोलिदिनु आफ्नो पालोमा।
हामीले राष्ट्रघात गरेको, हामीले एउटा मात्रै विदेशीको
छविन्द्रजी,
त्यही हो राष्ट्रघात।
कुटनीतिको नचाहिने काम गरेको प्रमाणित गरेर देखाउनुहोस्।
बालकहरूलाई, बच्चाहरूलाई जीवनको पाठ पढाउन नसक्नु त्यही राष्ट्रघात हो।
अहिले सबभन्दा बढी अरब
हस् हस्
जिन्दगी के हो बुझाउन नसक्नु त्यो राष्ट्रघात हो।
अरब अरब खरब खरब जरिमाना गरेर चाहिँ भन्दै देश 17% चाहिँ बजेट दुईजना व्यक्तिले चाहिँ भनेदेखि यो देशको खाँदा रहेछन् भन्ने कुरो अहिले सम्पत्ति शुद्धिकरणमा चाहिँ लगेर जाकेको छ।
बजेटको कुरो गर्दा 10 लाख कसैले एउटा कार्यक्रम लग्दाखेरि 2 लाख कहिले चाहिन्छ
आज विनोद चौधरीले
हस्,
यी
चाहिँ फिर्ता गर्दैछ।
यसरी भन्दा पनि पालै पालै पालो छविन्द्रजी, पालै पालो आफ्नो पालोमा बोलिदिनु होला छविन्द्रजी।
संसदवादी नेताहरूलाई? एउटा गरिबको झुपडीमा
तपाईँहरू झुपडीका कुरा गर्ने दलाल दरबारीहरू, हिजोका नोकरशाहहरू, विदेशीहरूले चाहिँ लुटेको कुरा चाहिँ तपाईँ ढाकछोप गर्न खोज्ने।
त्यही दरबारमा आज अर्का शेरहरू छिर्या छन्। त्यो दरबार तिनै हुन्, त्योभन्दा महँगा बेडहरू छन्, त्योभन्दा महँगा बुट खादीका जुत्ताहरू छन्।
तपाईँहरू कहिल्यै तपाईँले आज 1400-1500 मान्छेहरू जेलमा छन्, अझै लाखौँ मान्छे जेलमा पर्ने डरले अहिले तपाईँहरू आत्तिएर
तर जस्तो अब भानुभक्तजी, छविन्द्रजी,
जेल होइन गर्दन गए जाओस् देशको लागि, जेल पर्ने डर तपाईँहरूलाई छ।
गर्दै हुनुहुन्छ। तपाईँहरू जस्ता मान्छे तपाईँहरूलाई सबभन्दा बढी अहिले डरले तर्सिएर दलालहरू आज दलालहरू हिजोदेखि
जेल हामीलाई हाल्छन् भनेर पटक पटक सत्ताको लागि लड्नेहरू जेलको लागि तर्सेका हुन्। हामी गर्दन गए जाओस् डर्दैनौँ।
डरले आज हाली मुहाली गरेर हिजैदेखि राज्य सत्ताको दुरुपयोग गर्ने
आत्मघाती लगेर
भानुभक्तजी,
दलालहरू तपाईँहरूले समर्थन गरेकाहरूलाई आज
सिंहदरबारभित्र छिर्न तयार छन् यिनीहरू। अब
भानुभक्तजी कुरा सुन्नुहोस्, छविन्द्रजी कुरा सुन्नुहोस्।
फेरि पनि उक्साउँदै हुनुहुन्छ।
यसरी दुवैजना लड्यो भने जनताले के बुझ्ने, जनतालाई के सन्देश दिने तपाईँहरूले?
जनताले बाधे बाधे तत्त्वबोध भने जस्तो यो कुराले बुझ्नेछन्।
एउटा मात्रै सर, एउटा मात्रै प्रश्न
प्रश्नको जवाब दिनु होला,
आज
म के भन्न चाहन्छु,
प्रश्नको जवाब दिनु होला।
यहाँको स्वतन्त्रताको दुरुपयोग
गरिब
आए म यहाँसँग समय, आफ्नो समय बोलिदिनु होला।
गर्दै हुनुहुन्छ उहाँहरू।
उहाँहरू भन्नुहुन्छ माओवादी केन्द्र आज प्रचण्ड जस्तो नेता यो देशमा जन्मिएन, एउटा
छोटो कुरा
हो,
युग हो प्रचण्ड उहाँहरू भन्नुहुन्छ।
ल, अब
म
बस
एउटा त्यही युगको म
आउँछु, यहाँलाई समय दिन्छु।
यो पुरुष नै हो प्रचण्ड।
छोटो कुरो भन्छु म। एउटा गरिब विद्यालयमा पढ्ने, सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको मासिक खर्च कति हुन्छ? एउटा बोर्डिङमा पढ्ने विद्यालयको मासिक खर्च कति हुन्छ? बोर्डिङमा पढाउने टिचरको मासिक तलब कति हुन्छ? र एउटा सरकारी विद्यालयमा पढाउने टिचरको मासिक तलब कति हुन्छ? त्यहाँबाट उत्पादन कस्ता भएका छन्? हिजो संस्कृतका पुस्तक जलाउने, वेद व्यास पुराण जलाउने, बाहुनका टुपी र घाँटी काट्नेहरू आज सत्तामा गएर त्यही भारतीय विस्तारवाद मोदीका मन्दिरहरूमा गएर पूजा प्रार्थना गर्ने र आफ्नो पशुपति, आफ्नो कैलाश, आफ्नो देश भूमि हामीलाई यहाँ टावर बनाउनु पर्छ। हामीले हरेक पहाडहरू आफैमा टावर छन्। हाम्रा पानी, एउटा पानी बेचेर विश्व पाल्न सक्छौँ सर। एउटा कर्णाली, कोशी, मेची, एउटा जुम्ला हुम्लाबाट उत्पादन भएको चिजलाई हामी कसरी बेचेर विश्वलाई चुनौती दिन सकिन्छ?
त्यो काम हामी गर्दैछौँ।
विदेशबाट भारतबाट टरकका टरक नेपाल छिर्दाखेरि
तपाईँहरूको शासनकालमा एउटा ढुङ्गो सडक बनाइदिएन।
छविन्द्रजी, म आएँ, यहाँलाई पालो दिन्छु, यहाँलाई पालो दिन्छु।
कहिले बोल्न सक्यो? भारतलाई, अमेरिकालाई साम्राज्यवाद, भारतलाई विस्तारवाद भन्ने आज भारतका टरकहरू नेपालमा छिर्दाखेरि, टरक नेपालमा छिर्दाखेरि गृह मन्त्रालय कसको जिम्मेवारीमा छ, रक्षा मन्त्रालय कसको जिम्मेवारीमा छ, प्रधानमन्त्री कार्यालय कसले हाँकिराखेको छ, तिनीहरूको इन्ट्री भइरहेछ।
हो, विस्तारवादी नै हो भारत, अमेरिकी साम्राज्यवाद नै हो।
आज भारतीय,
नेपालका रोडमा नेपाली टरक कहिले इन्डियामा प्रवेश गरेर त्यसरी आफ्नो व्यापार व्यवसायलाई फस्टाएको देखाउनु भएको छ?
त्यसो भए तपाईँले भन्नु खोजे भारतको इसारामा अहिले जे चलिरहेको छ सबै भारतले चलाइरहेको छ, उहाँहरू बाहेक आफ्नो स्वविवेकले काम गर्न
भारतले चलाइरहेछ विश्वका हरेक। हिजोका दिनमा मैले भने नि
हिजोदेखि
सकेन।
क्रान्तिका त्यही बोल्ने भाषणले मात्रै जित्या।
राजा महाराजा संसदवादी पार्टीहरूले लगाएको आनीबानी चालचलन केही न केही निरन्तरता चाहिँ पाएकै छ
बोलीको त्यो बोली भनेको लोकतन्त्र होइन, काम लोकतन्त्र हो। बोली लोक
हस्
काममा।
गणतन्त्र होइन, काम गणतन्त्र हुनुपर्छ।
हस् छविन्द्रजी, तपाईँहरूले ल्याएको व्यवस्था भनिरहनु भएको छ, आज यो व्यवस्था देशकै सबैभन्दा विश्वकै उत्कृष्ट उन्नत व्यवस्था, बोल्ने व्यवस्था ल्यायो।
हजुर हजुर, हो,
उहाँले भन्नुभएको छ बोल्न मात्रै पाए आज जनताले, तपाईँहरूले बोल्न मात्रै पाउनुभयो, गफ मात्रै दिनुभयो।
त्यो मात्रै होइन, त्यो मात्रै होइन, होइन होइन, बिल्कुल यो झुट कुरा हो।
भारतीय विस्तारवादका झन्डा आज नाराबाजी नगर्दा तपाईँहरूको चुलो बल्दैन।
अहिले नेपालकै इतिहासमा एकजना मन्त्री राजाले लगेर थुन्ने हैसियत थिएन। हिजो राजाले एउटा सडकमा ढुङ्गो खसाल्दैन थियो, ओल्ला गाउँबाट पल्ला गाउँमा जाने जाली एउटा झोलुङ्गे पुल हाल्दैन थियो। आज प्राकृतिक साधन स्रोतको कुनै परिचालन हुँदैन थियो। आज संसदवादी पार्टीहरू त्यसैलाई त्यो भनेदेखि आरती गाएर उसकै चौतारामा भारी बिसाएर त्यो भनेदेखि अनेकौँ नदी नालाहरू बेच्थे, अनेकौँ असमान सन्धि सम्झौता गर्थे। के हामीले कोशी गण्डकी महाकाली सन्धि गरे हो? कुनै राष्ट्रघाती सन्धि गरे हो? आज हामीले त विद्युत उत्पादन गरेर लोड सेडिङ 18 देखि 22 घन्टा नेपाली जनतालाई राख्ने गरेको हामीले त्यो अन्त्य गऱ्यौँ, त्यसलाई नाफामा अहिले चलायौँ। आज श्रीलङ्का बनाउँछौँ भनेर भन्छन्, त्यो यदि गरिएको थिएन, यदि साँच्चै ऊर्जाको विकास गरिएको थिएन र चुप लाग्नुहोस् एकछिन, तपाईँ एकछिन चुप लाग्नुहोस्।
हिजो स्विजरल्यान्ड पनि बनाउने गफ थियो।
राजाले फर्पिङमा तपाईँको राणाकालमा 500 मेगावाट विद्युत भएको पनि त्यसलाई खानेपानीमा परिणत गरेर 600-700 मेगावाट विद्युत उत्पादन गर्दैन थियो। कसरी देश समृद्ध हुन्छ?
विज्ञान र अहिले राजाको समयको र
दलालहरूलाई पोस्थ्यो, दलालहरूलाई
तर आज
अहिलेको तुलना
पोस्थ्यो।
छविन्द्रजी,
नगर्नुहोस्।
त्यस कारणले
नेपाली कङ्ग्रेस,
नेपाली जाने भए विश्वलाई विजय गर्ने हामी नेपाली हौँ।
संसदवादीहरू पनि, संसदवादीहरू
यो पुरा वर्ल्ड हाम्रो, हामी नेपाली हौँ।
राजाले संसदवादीहरूले काङ्ग्रेसले एमाले बदमासी गर्ने आरोप हामीले बेहोर्नु पर्ने।
त्यो पुर्खाको कुराहरू गर्ने हो भने
तर आज नेपाली कङ्ग्रेसले,
आज इतिहासमै 32
अहिले पो कागज कलम छ त।
सिट ल्याएर पनि सबैभन्दा राम्रो काम, सबैभन्दा त्यो भनेदेखि जनतालाई उत्कृष्ट चित्त बुझ्ने किसिमको काम गर्दै हुनुहुन्छ। तर अहिलेको अहिले एकैछिनमा सरकार छोडिदिन्छौँ हामी भनेर धम्क्याउँछन्।
तर अब तपाईँले भने जस्तो आज देशलाई श्रीलङ्का बनाइरहँदा, देश श्रीलङ्काको गतिमा गयो भनिरहँदा नेपाली कङ्ग्रेसले आज त्यो श्रीलङ्काबाट बचाउने हाम्रो अर्थमन्त्री हुन् प्रकाश शरण महतले
हाम्रो जिम्मा। त्यसै कारणले यहाँ हेर्नुहोस्, अर्थनीतिमा
काङ्ग्रेसकै कारण आज श्रीलङ्काको बाटोबाट रोकियो भनेर उहाँहरू भनिरहनु भएको छ।
एकछिन सर, काङ्ग्रेसले त हामीलाई सिद्ध्याउने नै हो, हमारा हिन्दुस्तान महान हो गया भन्ने नै हो। एमाले त्यसै पथमा हिँडेकै हो। राजाले त अब एक किसिमको जीवनदेखि देशलाई झन् बर्बाद बनाएकै हो। यो देशलाई जीवनदेखि आजसम्म यो गरिबी अभावमा यसरी पिल्स्याउने भनेको शाहवंशीय राजतन्त्र नै हो, त्यसमा कुनै दुविधै छैन। त्यसमा संसदवादी पार्टीहरू पनि लागेर त्यसो गरेकै हो। अहिले हामी आइकन हाम्रो उपस्थितिले यो देशमा आज बिजुलीबाट चल्ने साइकलदेखि लिएर तपाईँको चाहिँ बसहरू गाडीहरू सारा ल्याउँदैछौँ।
विश्व कहाँ पुगिसकेको छ, एउटा पाइलट उत्पादन गर्न सकेका छैन।
अहिले विश्वको कुरा नगर्नुहोस्, सन् 800मा त्यो काम, सन् 800मा कलेज खुल्यो बेलायतमा, किन राजाले यहाँ खोलेन?
विद्यालयमा हाम्रो नेपालमा एउटा पाइलट उत्पादन गर्न सकेका छैन।
यो देशमा किन प्राकृतिक साधन स्रोतको उत्पादन गरेन?
समय त वैज्ञानिक समय अनुसार परिवर्तन हुन्छ नि।
किन?
तपाईँ जस्तो मान्छेलाई भुक्न सिकाएर यहाँ के गर्न सकेका होइन।
समय अनुसार ए राम्रो काम भएको चाहिँ समय अनुसार, समय 1200 वर्षसम्म चाहिँ समय पाएन राजाले, संसदवादीले 30 वर्षसम्म पाएन राजाले
खालि कार्यकर्ताहरूलाई भुक्न मात्रै सिकायो, कसैले के बोल्यो भने काट्ने, लुट्ने, पिट्ने, बढी बोल्यो भने कानुन मन्त्री आफ्नै हुन्छन्, वकिलहरू आफ्नै राखेका हुन्छन्, मिलाएर कसरी हुन्छ बाहिर पठाइदिन्छन्, मैदानमा खेल्या हुन्छन्।
राजालाई 240 वर्ष थोर भयो भने हामीहरूले 18 वर्षमा आएर त्यो भनेदेखि यस्ता कामहरू चाहिँ गर्दाखेरि संसदवादीहरू चितुवा बाघ स्याल फ्याउरा हुडार बुवासाहरू सबै एकजुट हुन्छन् कुनै पनि बेलामा। अहिले आएर त तपाईँको उनीहरू त बाध्य भएर बाध्य हो, त्यही फरक छ, त्यही फरक छ।
राजा र प्रचण्डमा त आकाश र धरतीको फरक छ। तर राजतन्त्र चाहियो भन्ने होइन हाम्रो, तर राजा धेरै माथि हो प्रचण्डभन्दा, जसको माटोमा हुर्केर आज प्रचण्ड कराइरहेछन्, प्रचण्डका कुकुरहरू भुकिराखेका छन्, यहाँ सत्ता भनेर देश भनेर भुकिराखेका छन्।
र आज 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 राजाका स्यालहरू बुवासाहरू
तर उनी पुर्खाले
छविन्द्रजी,
दौला कुकुरहरू भुकिराखेका छन्।
बचाएको माटो हो, यो माटोको लागि ज्यान गए पनि अझ हामी तयार छौँ, तर
तर जस्तो छविन्द्रजी,
तपाईँको अनाखमा ज्यान चाहिएको छैन नेपाली जनतालाई, तपाईँको बढ्ता
यिनीहरूलाई बेच्न दिने छैनौँ।
प्रचण्डज्यूले भने जस्तो, छविन्द्रजी कुरा सुन्नुहोस्,
भएको छ ज्यान,
हाम्रो ज्यान खाने हैसियत पनि हुनु
प्रधानमन्त्री
तपाईँको
पर्यो नि।
प्रचण्डले भनिरहनुहुन्छ, प्रधानमन्त्रीज्यूले,
औकात तपाईँको हैसियत, तपाईँसँग हेर्ने दृष्टिकोण, बुझ्ने, देश दुनियाँ जीवन जगत कसरी चलिरहेको छ भन्ने
हाम्रो ज्यान गए पनि विचार जीवित रहन्छ।
तर प्रधानमन्त्रीज्यूले जसरी भन्नुभयो,
राजनीति। तपाईँ एउटा गीत गाए जस्तो होइन राजनीति।
मजाले गीत होइन सर, सुन्नुहोस्,
तपाईँ एउटा कलाकार मान्छे, तपाईँसँग कुनै हैसियत राजनीतिक डिबेट गर्ने क्षमता, योग्यता, राम्रो काम भएको देखिने तपाईँसँग कुनै केही पनि छैन।
भानुभक्तजीले त्यो देख्नु
मैले बुझेँ
तपाईँले मेरो कलाकारिता अध्ययन
भएको छैन उहाँ नेपाली जनता।
तपाईँसँग
मात्र गर्ने हो भने यो 7 जन्ममा पनि मेरो हैसियतमा तपाईँ पुग्नुहुन्न।
त्यस्तो त्यस्तो गीत गाए जस्तो होइन यो राजनीति।
कलाकारिता गीत गाए होइन, पुस्तक पनि लेखेको छु, पढेर अध्ययन गर्नुहोस्।
पुस्तकले, गीतको पुस्तक लेखे जस्तो पनि होइन।
प्रचण्डको बाउ बनेर लेखेको छु, यसरी बुझ्नुहोस् तपाईँ।
होइन, तपाईँ बाउ हजुर बाउ भन्ने घोषणा गर्नुहोस् न, तर तपाईँको यही बुद्धि र व्यवहारले हो भने अझै नेपाली जनताले दुःख पाउँछन्।
त्यसरी लेखेको छु मैले। मेरो लेखेको पुस्तक अध्ययन गरोस्, उसमा राष्ट्रियता पलाउने छ, यो म भन्न चाहन्छु यहीँबाट।
अब जस्तो छविन्द्रजी, प्रधानमन्त्रीज्यू अहिले तपाईँको हुनुहुन्छ र उहाँले भनिरहनु भएको छ अब सुशासन देशमा जसरी पनि भ्रष्टाचारको ज्वरो निम्त्यान्न पार्ने हो, तर उहाँले एकातिर भन्नुहुन्छ,
हो, पार्ने नै हो,
मजाले पारेका छन्, अहिलेसम्म पारे
एकातिर गफ गर्नुहुन्छ,
गरिराखेका छ।
15 वर्ष भइसक्यो पारिसकेका छन्, अझै पार्ने छन्।
आफ्नै उपाध्यक्ष सुनकाण्डमा मुछिनुहुन्छ,
धैर्य गर्नुहोस्, प्रचण्ड जीवित हुँदासम्म मजाले ज्वरो उथल पुथल हुनेछ।
तर उहाँले चाहिँ उहाँलाई कुन शक्तिले रोकेको छ भन्नुहोस्, उहाँलाई कुन शक्तिले?
हाम्रा उद्देश्य, हाम्रा लक्ष्य पुरा गर्नका निम्ति बाधक बन्छन् भने चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे रासोपा होस्।
गरिबको पाप लाग्नेछ, पाप
अहिले रवि लामिछाने चाहिँ भनेदेखि हुटुटी लिएर चाहिँ म केही गर्छु भनेर आउनुभएको, जब खाता खोल्ने स्थिति बनिसकेपछि उहाँ भाग्नुभयो, अहिले पश्चातापबाट फेरि फर्किनु भएको छ। एउटा उहाँलाई अवसर दिनुभएको छ।
मजाले कोर्टको खल्ती मुनि प्रचण्डज्यूले लुकायो मजाले, बुझ्नुभयो नि?
84 84 84 84 उहाँको मिसन भन्दै हुनुहुन्थ्यो, 80मै त्यो अवसर दिनुभयो प्रचण्डले।
84 85 हामीलाई थाहा छन् सबै।
सबभन्दा त्याग र बलिदान गर्न तयार हुने, सबभन्दा चाहिँ भनेदेखि सत्ताको चाहिँ भनेदेखि त्यस्तो लिप्सा नगर्ने भएकै हुनाले दिएको।
तर पार्टीमै सबैभन्दा भ्रष्टाचार त तपाईँहरूकै पार्टीमा देखिए,
अहिले
बलिदान गर्ने गरिबका विचारहरू हुन् के?
सुनकाण्डका नायकीहरू तपाईँकै पार्टीमा देखिए।
काङ्ग्रेसले भेटाए, सबै काङ्ग्रेसले आफै भान्सा उजाड पार्ने, एमाले भेटाए एमाले गर्ने,
बलिदान भनेको आफ्नो जीवनको दान हो।
माओवादी केन्द्रले भनिरहँदा आज भ्रष्टाचारमा संलग्न सुनकाण्डका नायकीहरू आफ्नै पार्टीभित्र देखिए, आफ्नै पार्टीका नेताहरू देखिए, हामी छोप्छौँ, हामी हाल्छौँ, जेल भन्नुभयो।
सबैभन्दा मिलाएर लैजाने, सबैभन्दा शक्ति सन्तुलन गरेर लाने हाम्रा पनि हो। हाम्रा पनि धैर्य गर्न सकेनन्। यो नेपालीमा एउटा उखान छ, जुन अम्लामा विष लाग्छ त्यही झर्छ, जसले विष खान्छ त्यो मर्छ। हाम्रो पार्टीको भनेर हामीले जोगाएकै छैनौँ। हामीले त कारवाही गर, हामीलाई पनि
त्यसो भए यो कृष्णबहादुर महराको नाटक मञ्चन के हो?
अब वकिल आफ्नै छन्, कानुनविद आफ्नै छन्, न्यायाधीश आफ्नै छन्।
होइन, सबै उहाँले भन्नु होइन, अब होइन, आफ्नो जिम्मेवारी छ, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका आफ्नो जिम्मेवारी छ।
अब फेरि न्यायाधीशले जोगायो भन्ने, मैले न्यायाधीश बनाउने, मैले न्यायाधीशले बचायो भन्ने
त्यसमा चाहिँ अहिले प्रधानमन्त्रीले त्यो भन्दै सम्पूर्ण मलाई नि यदि त्यो जोडियो, खोज्दै ल्याउँदा प्रमाण पुग्यो भने कारवाही होस् भनेर चाहिँ रोस्टममा उभिएर संसारले बुझ्ने गरी भन्नुभएको छ। अब जति काम गर्यो त्यति डाँडा औडा छुटेर आउँछ राजावादीहरूलाई, विशेष गरिकन प्रतिगामीहरूलाई।
तर नेताहरू छ नि, नेताहरू जसो तपाईँले भन्नुभयो न्यायालयले एउटा निर्णय गर्यो, न्यायालयले एउटा निर्णय गर्यो, तर नेताहरूको प्रवृत्ति छ नि जेल बस्नुपर्ने एउटा आम मानिस र एउटा नेता जब भ्रष्टाचारमा मुछेपछि बिरामी भइहाल्नु पर्ने, हस्पिटलाइज भइहाल्नु पर्ने, यो प्रवृत्ति चाहिँ के हो?
हो, यो प्रवृत्ति परम्पराबाट चल्दै आएको प्रवृत्ति हो।
माओवादी केन्द्रले सिकाएको
हो, त्यही
यो काम यहाँ
प्रवृत्ति
प्रवृत्ति त्यहाँ पनि लागू भयो।
सुन्नुहोस्, यो काम हामीले भने होइन, त्यसो गरिदिनुहोस् भने होइन, डक्टरले होइन जेल बस्नुपर्छ, त्यस्ता खालका प्रवृत्तिहरू अन्त्य हुनुपर्छ।
नेपाली जनतालाई लागू हुन्छ कि हुँदैन? त्यो जेल बस्नै नपर्ने।
म नेकपा माओवादीको चाहिँ कार्यकर्ता, केन्द्रको कार्यकर्ता, नेता भएको हुनाले तपाईँको यो मिडियाबाट चाहिँ भन्न चाहन्छु, डक्टरले बकाइदा एउटा अन्तर्राष्ट्रिय स्तरमा मान्यता के छ भने मानव अधिकारको सम्मान गर्नुपर्छ, जस्तोसुकै त्यसलाई ब्लेम लागेको भए पनि त्यो यदि औषधि उपचार गर्न कुराबाट वञ्चित गर्नु हुँदैन भनेको हुनाले डक्टर पनि एउटा प्रक्रिया होला होइन। सिगारी हराउनु, चितुवा कराउनु, जुन बेलामा उनलाई चाहिँ गिरफ्तार गरिन्छ त्यही बेलामा ऊ बिरामी सिरियस हुनु, त्यसमा पनि फेरि हाई प्रोफाइलका भनिएका विनोद चौधरीका भाइ अनि कृष्णबहादुर महरा जस्ता चाहिँ प्रधानमन्त्री भइसकेका चाहिँ भनेदेखि अब ठुला बडा भइसकेका मान्छे, सभामुख भइसकेका मान्छे, अब यो संयोग मात्रै भनेर जनताले विश्वास गर्दैनन् होला, कोही बिरामी पनि पर्नु होला त्यो संयोग, तर
तर त्यो सामान्य नागरिकमा एउटा 80 वर्षको वृद्धलाई कुनै पनि एउटा आरोप लाग्यो भने उसले दैनिक धाउनुपर्छ अदालत र जेल बस्नुपर्छ।
पर्छ होइन।
आरोपको त कुरै
यो अदालत
तर उच्च पदस्थ व्यक्तिहरूले आज,
छोड्नुहोस्, कसैले मौखिक एक कल गरिदियो भने पावर लगाएर चाकिन्छन् जेलमा भित्र।
यसमा मेरो पूर्ण रूपले चाहिँ भनेदेखि विमति के छ भने यो देशको सबैभन्दा भ्रष्ट, सबैभन्दा करप्सन, सबैभन्दा अपराधीहरूलाई चोख्याउँदा हिजै राजाले नियुक्ति गरेकै पालादेखि नै उनीहरूको आनी बानी र चालचलन चाहिँ के हो त भन्दाखेरि माथिको आदेश, हाम्रो मान्छे, हुकुम प्रमाङ्गी, यिनको आनी होइन।
तर आज मुख्य न्यायाधिवक्ता आज कसका छन्? मुख्य न्यायाधिवक्तालाई कसले तोक्छ?
आज पनि अझै राजाले नियुक्ति गरेका न्यायाधीश, हिजैदेखि खाइन पाइन भएका राजाले नियुक्ति गरेका राजाकै अझ राणा शासनकै भन्दैछु म, चोलेन्द्र शमशेर हिजो अस्ति प्रधान न्यायाधीश बने, अर्को तपाईँको पशुपति शमशेर संसदमा शपथ खुवाए, अर्को राणा चाहिँ भनेदेखि अब संसारका गरिब जनताका सोझा सिधा जनताका सर्वस्व खाएर हिँड्छ, नामै भनिदिन्छु परवीर शमशेर जबरा भन्ने ज्ञानेन्द्रकै दाहिने हात, रको एजेन्ट।
भागभण्डा कसले गरिरहेको छ आज?
अब तपाईँको चाहिँ क्याप्टेन रामेश्वर थापा, तपाईँको चाहिँ भनेदेखि यहाँ रामकृष्ण हुमगाई, अनि तपाईँको चाहिँ नन्दकिशोर बस्नेत, अनि नारायण बहादुर कार्की,
त्यसो भए तपाईँहरूलाई अझै त्यो राजतन्त्रको भूत अझ हट्या छैन तपाईँहरूको,
फेरि डराइरहेछन् राजचन्द्रदेखि।
होइन हिजोकै यिनले
उहाँहरूकै कारणले।
पालेका दलालहरू अझै पनि
लोकतन्त्र आएको कति वर्ष भयो, राजादेखि अझै डराइरहेछन्।
हस् छविन्द्रजी, तपाईँको पालो सक्यो, म आउँछु यहाँसँग।
यिनले पालेका दलालहरूले नै हामीलाई घेराबन्दी गरिरहेका छन्,
भानुभक्तजी, अब उहाँले भन्नुभएको छ अहिले
घेराबन्दी होइन, समाप्त पारिनेछ नि यहाँ।
घेराबन्दी गरिरहेका छन्।
अब
यहाँ एउटा कलाकार त यसरी जीवनदेखि सारा दिउँसो जस्तै घाम जतिकै छर्लङ्ग छ, त्यो कुरालाई त होइन भनिराखेका छन्, अपराधी करार गर्न खोजिराखेका छन् भने अझ यो त देश जनता त नभनिकन नहुने भयो, देश जनता त भन्ने कुरा, तर सानो त होइन।
कलाकार होइन, राष्ट्रको लागि जन्मेको एउटा योद्धा म हो, म भन्दैन, तर मेरो विवेक बुद्धिले भ्याएसम्म देशकै लागि बोल्नेछु, देशको पक्षमा बोल्नेछु, गरिबको पक्षमा बोल्नेछु। राजनीतिक एउटा गरिबले उपचार गर्न पाउनको लागि पावर लाउनुपर्छ, यहाँ एउटा पुलिस बनाउन पावर लाउनुपर्छ, 3-3 4-4 लाख घुस तिर्नुपर्छ।
हामीले यो तपाईँलाई होला, तपाईँको कुन गरिब ल्याउनुहुन्छ? अहिले बिमादेखि लिएर निःशुल्क जीवनदेखि कैयौँ बिरामीहरू क्यान्सर, किडनी, सारा कुरा डायलिसिस फ्री भएको तपाईँ जस्तो लाटको केही पनि थाहा
बहालवाला स्थितिमा त्यो योजना सार्वजनिक छ।
छविन्द्रजी, हस्
पाउँदैन, स्वास्थ्यमा शिक्षामा भएको।
के लाटो कोठेरा नेताहरूका चेला नातिहरूलाई पावरवालाहरूको लागि मात्रै फ्री छ, गरिबका झुपडीमा तपाईँलाई 200 जना अहिले दिन्छु, फेरि उपचार गराउनुहुन्छ।
तपाईँको कुरा वाहियात कुरा हो यो। अहिले भर्खरै पनि बालेनले महानगरपालिकामा घोषणा गरेका छन्, लगभग 53वटा हस्पिटलमा चाहिँ भनेदेखि गरिबको चाहिँ भनेदेखि प्रमाण लिएर आएदेखि कसैको सोर्स फोर्स पर्दैन भनिराखेका छन्।
बालेनको नाम तपाईँले पुकारिरहनु परोस् जिन्दगीभरि।
सरकारले
आज बालेनको नाम तपाईँले भनिरहँदा,
त्यो काम गरेर देखाउनेवाला हो, भाषण गर्ने यो स्वतन्त्र युवा होइन।
पुरा तपाईँको सरकारले क्यान्सरदेखि किडनीदेखि र ठुला ठुला गम्भीर प्रकृतिका सबै रोगले कुनै नागरिक मर्न हुँदैन औषधि उपचार
त्यो
तर छविन्द्रजी बालेन शाहले सक्ने, एउटा मेयर, काठमाडौँको मेयर बालेन्द्र शाहले सक्ने, तर तपाईँहरू नेतृत्व देशै चलाउँछु भन्नेले नसक्ने, किन सकेन?
नपाएर भन्ने कुरो चाहिँ भनेदेखि हाम्रै पार्टीले भनिराखेको छ, सकेको छ। होइन, हामीले पनि भनेका छौँ, घोषणा गरेका छौँ, हामीले बिमाको ल्यायौँ कार्यक्रम,
देशभरि निःशुल्क किन गर्न सकिएन? बालेन शाहको तपाईँले नाम आज
घोषणा त केपी ओलीका कार्यकर्ताहरूले गरिसकेका थिए, प्रचण्डका कार्यकर्ताहरूले गरिसकेका थिए बालेनलाई समाप्त पार्ने लक्ष्य लिएर।
स्वास्थ्य बिमाको कार्यक्रम ल्यायौँ, त्यस्तै जनतालाई देशैभरि अहिले हामीले गरिरहेको छौँ। तर यहाँ
तर Balen is a Balen.
Medical mafia
Balen भनेको हामीलाई त्यस्तै युवाको खाँचो छ, अब चाहिन्छ, अझै क्रान्ति गर्न बाँकी नै छ, धैर्य गर्नुहोस्।
हस् छविन्द्र, म आउँछु यहाँसँग, आफ्नो आफ्नो पालोमा बोलिदिनु होला।
तपाईँ 84 भन्नुहुन्छ, 83मै समाप्त हुनेछ,
तपाईँको एउटा बालेनले सबै काम गर्ने छैन
माओवादी केन्द्र,
84सम्म पुग्नुहुन्न।
कुनै हालतमा। तपाईँहरू जस्तो बुद्धि र व्यवहारले बालेन प्रधानमन्त्री पनि हुँदैनन् यो देशमा। यही सिस्टमले चाहिँ, यही तरिकाले चाहिँ स्वतन्त्र भनेर हुँदैन। एउटा महानगरमा जित्यो एउटा कुरा हो, तर
त्यसलाई पनि काखी च्याप्ने कसैले कोसिस नगरे हुन्छ। काम गर्ने, भाषण नगर्ने नेपालको एक मात्र नेता हो।
भन्न पर्यो राम्रो कामलाई राम्रो भनिन्छ, राम्रो कामलाई राम्रो भन्न सिक्नुपर्छ। तपाईँहरू बायस भएर माओवादी हो के? तपाईँ भाटे कारवाहीमा पर्नुभयो क्या? तपाईँको छोरो चाहिँ माओवादीको बन्दुकले मऱ्यो क्या हो?
ए
मरे पनि तपाईँले यो कुरो भन्न अहिले मिल्दैन। किन? औचित्य पुष्टि गरेर हामीले देखायौँ। यो व्यक्तिगत लडाइँ थिएन, विचारको लडाइँ थियो, निरङ्कुशताको अन्त्य गरेर देखाइदियौँ।
ती लडाइँहरूलाई हामीले पनि सलाम गरेर तपाईँलाई ठाउँमा पुर्याएको हो।
त्यस कारणले गर्दा हो सलाम गरेर अझै पनि सलाम गर्ने ठाउँमै छौँ, सलाम गर्ने ठाउँमै छौँ।
जनताले 3 करोडले एक ठाउँमा, तर आफ्ना कार्यकर्ताभन्दा माथि उठेर एउटा राज्यको लागि कलम चलाउने हैसियत बनाउनु भएन, बहस मात्रै गर्न सिकाउनु भयो।
इतिहासमै इतिहासमै इतिहासमा इतिहासमै सबभन्दा शिर ठाडो गरेर काम गर्न सक्ने वातावरण चाहिँ बनाउँदै हुनुहुन्छ कामरेड प्रचण्डले।
गाउँ गाउँमा भ्रष्टाचारीहरू, चोरहरू दुला दुला पसेका छन्। एउटा हस्पिटल बनाउन सकेका छैन, वडा अध्यक्षलाई गाडी चाहिने,
अब छविन्द्रजी म आउँछु, आफ्नो पालोमा बोलिदिनु होला।
20,000 किलोमिटर चाहिँ सडक, होइन
एम्बुलेन्स, गरिबलाई एम्बुलेन्स नपाइने गाउँमा।
हस्
20,000 किलोमिटर चाहिँ सडक बनेको छ। तपाईँको जीवनदेखि देशका ठुला ठुला चाहिँ गौरवमय चाहिँ
हस्, तपाईँको पालो आउँछ, तपाईँको पालोमा बोल्नु होला। छविन्द्रजी, भानुभक्तजी उहाँले भन्नुभयो अहिले माओवादी केन्द्रको नेतृत्वको सरकारले भ्रष्टाचारमा संलग्नहरूलाई कारवाही गर्ने हो, जेल हाल्ने हो, एउटा नीति लिएको छ। तर हिजोका राजतन्त्र राज संस्थाका राजावादीहरूका न्यायाधीशहरू बने, उहाँहरूकै कारणले छुट्न थाले, उहाँले भन्नुभएको छ।
मौखिक रूपमा मजाले नीति त्यो न्यायाधीशलाई किन ल्याउन सकेन लाइनमा? फेरि लोकतन्त्र आएको कति वर्ष भयो, प्रचण्डले नै प्रधानमन्त्री बनाएर कति वर्ष खायो देशको सत्ता भन्नु त? कसैलाई काम गर्ने अवसर दियो, कहिले यता मिल्या छ, कहिले उता मिल्या छ, कहिले ओलीका कुरा काट्या छ, कहिले देउबाका काट्या छ,
त्यही गर्नु पर्यो।
छविन्द्रजी आउँछु म यहाँसँग, यहाँ सुन्नुहोस्।
कहिले एउटालाई अब कोही गृहमन्त्री भयो भने मेरो मान्छे बच्चा। हिजोकै दिनमा रविजीलाई नै म भन्न चाहन्छु, कसैले ब्रेक केस बोक्नु पर्दैन रे। कसरी आज पाँचौँ तहका पुलिसहरू बढुवा भएर माथि अगाडि गए, त्यो पुष्टि प्रमाणसहित हिजो अस्ति आज 3-4 दिन भयो न्युज आएको छ नि, थाहा छ नि सबैलाई। कसरी त्यो हुँदैछ त अहिले? गृहमन्त्री प्रचार प्रधानमन्त्री माथतको मान्छे होइन।
त्यसो भए प्रचण्डजीले चलाउनु भयो आज गृहमन्त्रीज्यूलाई पनि, उहाँले काम गर्न सक्नु भएन।
अब के लाग्छ तपाईँ, के लाग्छ तपाईँलाई? तपाईँलाई पनि के लाग्छ? उहाँ आफै स्वयं रूपमा थाहा छ, ठिक छ गर्नु होला, हामीलाई थाहा छ।
होइन, आज रवि लामिछाने गृह मन्त्रालयको जिम्मेवारीमा भइरहँदा
धुलो टट्क्याउने भन्नुहुन्थ्यो हिजोका दिनमा भाषण गर्दा, पत्रकार हुँदाखेरि यस्तो मजा लाग्थ्यो। म पनि रविलाई जेल हाल्दाखेरि सबभन्दा पहिला 24 घन्टामा गीत निकालेर भिडियो सहित बनाएर रवि जिन्दाबाद भनेर गयो। हजार टर्चहरूले बल्दैन दियो, एउटै झिल्कोले संसार जलाउँछ, करोड रूपहरूले बन्दैन देश, एउटै सपुत जन्म्यो भने विश्व हलाउँछ भनेर मैले बोलेर त्यो ठाउँमा गएको हो।
तपाईँहरू जस्तो आपतमा धैर्य टुटाउने, जोसमा होस गुमाउने, होइन हौसिन नजान्ने, आत्तिन नजान्ने, मातिन नजान्नेहरूकै कारणले देश बिग्रिरहेछ।
तर आज प्रचण्डकै काखमुनि जाने त्यस्ता युवालाई पनि कदापि मैले अन्तर हृदयबाट स्वीकारेको छैन।
तपाईँ नै हुनुहुँदो रहेछ सबै कुरो गरिदिने।
परीक्षा अझै बाँकी छ, परीक्षा लिँदैछौँ हामी।
तर तपाईँहरूले छ नि भानुभक्तजी, तपाईँहरूले पनि कसैलाई यति बेलै प्रधानमन्त्री बनाइदिने, कति बेलै तपाईँले गृहमन्त्री बनाइदिने र कति बेला तपाईँले कुनै पनि काम लाग्दैन भनिरहँदा युवाले उहाँको काम गर्ने समय,
होइन, त्यो त्यतिखेर जनताको जुन पक्ष थियो, जनताको लागि जुन जनताको पक्षमा जुन पत्रकारिताले बोल्ने आवाज थियो त्यतिखेर बोल्थ्यो, यस हामी पनि मान्थ्यौँ, सलाम थियो। जब बोल्ने र गर्ने ठाउँमा यति भिन्नता हुँदो रहेछ, उहाँले आफैले बोलेका भाषण बिहान र बेलुका सुन्दाखेरि कति भिन्नता भेटियो। भनेपछि हामी बोल्ने भन्दा काम गर्नेलाई रुचाउँछौँ, नेपाली जनताले बोल्ने भन्दा काम गर्नेलाई रुचाउन चाहन्छन्।
त्यसो भए नेपाली जनताको आशा अब रवि लामिछानेप्रति नेपाली जनताको आशा मर्दै गएको हो।
अब अझै छ, मर्दै गएको चाहिँ छैन।
त्यसो
हेरौँ, परीक्षण काल छ, परीक्षा हेर्दैछन् जनताले, हामी हेर्नेछौँ। अझै
भए प्रचण्डज्यू केपी शर्मा ओली आज रवि लामिछानेलाई जसरी काखी च्यापेर ल्याइरहनु भएको छ,
बिरालाले मुसोले नाङ्ग्रो खेलाउँछ नि, त्यसरी खेलाइरहेछन् अहिले त मजाले। कुनै दिन बिरालो पनि शेरको पन्जामा पर्न समय लाग्छ, धैर्य गर्नु होला।
छविन्दुजी,
ठिक छ, उहाँकै चाहिँ शब्द सापट्टि लिएर गर्ने हो भने रवि जस्ता बिरालाले हामी जस्ता क्रान्तिकारी नेताहरूलाई त्यस्तो किसिमको परिबन्धमा पारेर त्यो किसिमको चाहिँ कोर्यापझाप पारेछन् भने म पनि सेलोट गरौँला। तर जसले जोसमा होस गुमाउँछ, जसले उहाँहरू जस्तो आपतमा धैर्य टुटाउँछ, जसले राजनीतिक एउटा बुझ्दैन, त्यसलाई चाहिँ भनेदेखि अब जे पायो त्यही गाली गर्दा भइहाल्छ। अहिलेको अहिले जोखेर नापे तौले जस्तो भएन भनेर चाहिँ भताभङ्ग लथालिङ्ग जे पायो कुरा बोलिदिए भइहाल्छ। तर राजनीति गर्ने मान्छेहरूले, राजनीतिक कर्मीहरूले निरन्तर लागिरहनुपर्छ, लागिरहनुपर्छ, लागिरहनुपर्छ। अहिले देशमा अहिले 18-20 वर्षको पिरियडमा बुझ्नेहरूले, त्यो बाटो हिँड्नेहरूले राम्रोसँग परिवर्तन भइरहेको कुरा बुझेका छन्। उहाँहरूले नकारात्मक मात्रै प्रचार गर्नुहुन्छ।
हामीले नकारात्मक होइन, केही कुरा सकारात्मक पनि होलान्,
हामीले राम्रा राम्रा कुराहरू
तर
नभएका होइनन्,
भएका कुरा प्रचार
तपाईँहरूले
राम्रा कुराहरू
गर्नुहुन्न, भन्नुहुन्न।
अघि उहाँले प्रश्न एउटा के उठाउनु भयो भने
ठिक छ।
अहिले
17-18 वर्षको यो अवधिमा जसरी शान्तिपूर्ण राजनीतिमा तपाईँहरू आइसके पश्चात संसदीय अभ्यासमा आएको अब लामो समय भइराख्दा पनि आफ्नै एउटा विधेयक
हो
नापेको तोलेको जस्तो भन्नुहुन्छ
सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक टुङ्गोमा लाउन सक्नु भएको छैन, टिआरसी विधेयक टुङ्गोमा लागेको छैन।
यसको अघि
आज ती पीडितहरू, ती अन्यायमा परेका, मैले केही दिन अगाडि यही कार्यक्रममा एकजना पीडितलाई बोलाएको थिएँ, उहाँ पीडितका घाउहरू अहिले झन् घाउमा नुन चुक छर्ने काम तपाईँहरू गर्दै हुनुहुन्छ।
यसको कारण, यसको हो, यसको कारण के हो त भन्दा संसदवादी पार्टीहरू खास गरिकन यसको जिम्मेवार भनेको चाहिँ एमाले र काङ्ग्रेस हो। एमाले र काङ्ग्रेससँग मिल्यो, अब एमाले चाहिँ त्यसको धुवाधार विरोध गर्ने, हुनै नदिने, अनि फेरि तपाईँको चाहिँ एमालेसँग मिल्यो, काङ्ग्रेसले चाहिँ भन्दै हुन नदिने, यो किसिमको स्थितिबाट लुकामारी खेलिराखे।
तर माओवादी केन्द्र आफू
हो, त्यो
अब
किन नेतृत्व
मिल्दै
यहाँ
गर्दैन?
जानुपर्ने।
सहमतिबाट गर्ने, 12 बुँदाको सम्झौतामा के भनेको छ?
जनतासँग मिल्नुहोस् न, जनताका मागसँग मिल्नुहोस्, काम गरेर देखाउनुहोस्।
सहमतिबाट गर्ने भनेको छ। प्रचण्डलाई एउटा त्यो भनेदेखि खुकुरीको धारमा त्यो भनेदेखि त्यो तरबार झुन्ड्याइरहने, तैँले खोइ शान्ति प्रक्रिया टुङ्ग्याएको भन्ने, टुङ्ग्याउन नदिने, त्यो कुरामा सहमति नहुने।
तर तपाईँहरूको दोष मात्रै भयो कि तपाईँहरू कहिले पनि उत्तरपन्थीले गर्न दिएन, दक्षिणपन्थीले गर्न दिएन, योले काम गर्न दिएन, त्योले काम गर्न दिएन।
अनि होइन, हामी होइन कतिपय कुरो एकछिन संसदीय अहिलेको राजनीतिमा तपाईँको गणितको सङ्ख्याको पनि त्यहाँ कुरा आउँछ।
आज प्रचण्डज्यू स्वयंले त्यो नेतृत्व गर्न सक्नुभयो।
बहुमत नपुगेपछि लौ बहुमत पुगेन अल्पमतको सरकारले गरो भनेर भन्छन्।
भोलि आफै जेल जानुपर्ने डर त होइन, यसलाई टुङ्गोमा पुर्याइदियो भने भोलि हामै फस्छौँ, आफैले जेल जानुपर्छ, हतकडी लगाइदिन्छन्।
हामीलाई होइन, त्यो होइन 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 त्यो कुरै छैन। जो तपाईँको पीडित भएका छन्, जसलाई चाहिँ भनेदेखि एकल गोरु जोत्न नदिएको रिसमा वा व्यक्तिगत रिसमा कसैले चाहिँ कसैको हत्या गरिएको छ भने ती सबै कुरा छानबिन गरियोस्, त्यो अपराधीमा चाहिँ भने दर्ज गरियोस्, त्यसलाई कारवाही गरियोस् भन्ने कुरा आपत्ति नै छैन। तर जुन तपाईँको चाहिँ भनेदेखि एउटा सशस्त्र सङ्घर्षमा होमिएको पार्टीलाई तपाईँको चाहिँ भनेदेखि 17,000 17,000 भनेर भनेको छ, सबैभन्दा बढी चाहिँ भनेदेखि उहाँले समर्थन गरेको राजैले चाहिँ भनेदेखि सङ्कटकाल लाएर डाक्टर तुलसी गिरीलाई चाहिँ भनेदेखि नियुक्ति गरेर 37 वर्ष अगाडि नागरिकता च्यातेर हिँडेको मान्छेलाई यहाँ ल्याएर घोर दमन गरेर सबभन्दा बढी 17-18 हजार मात्रै होइन, यहाँ त मलाई त मेरो चाहिँ अब यो सबै अकाडा कसैले पनि राखेका छैनन् फेरेस्ती, कति चाहिँ भनेदेखि खोलामा बगाइए, कति आगोमा जलाइए, कति के के गरिए।
तर तिनको खोजी तलासी छानबिन गर्न सक्यो यो सरकारले?
आज लगभग यी सबै कुरामा सबभन्दा जिम्मेवार भनेको उहाँले समर्थन गरेको राजाको जीवनदेखि then छ।
पटक पटक सत्तामा बस्यो, कुर्सीमा बस्यो।
सबभन्दा होनार असल प्यारा छोराछोरीहरू मार्ने काम उसले गरेका छ। अहिले फाइल खोल्न थालिसकेपछि यो प्रतिशोधतिर नजाउँ, एउटा आर्थिक समृद्धितिर जाउँ, एउटा समाजवादतिर चाहिँ जाउँ भन्दाखेरि ब्रेक लगाएर यिनीहरूलाई डाहा छुटेको छ र अहिले यिनका आसेपासेहरू, यिनका दलालहरू भटाभटी चाहिँ भनेदेखि कारवाहीमा पर्न थालेका छन्। अब दुर्गे परसाई चाहिँ भनेदेखि त्यो विरक्तिएर चाहिँ भनेदेखि अब राजातिर चाहिँ भनेदेखि जाने स्थितिमा पुगे। उनी आफै मेडिकल माफिया थिए, यिनीले तिनका पनि उनीहरूका पनि तह तहका छन् त्यहाँनिर चाहिँ भनेदेखि। अब गोविन्द केसी अब र सिआइए माफियाबाट चाहिँ सञ्चालित छन्। यहाँ देशमा कलेज खोल्न नदिने, एकखेप बना बना भनेर भन्ने, अनि लोन लिएर बनाउन थाल्यो भने त्यसलाई दिनै हुँदैन भनेर अनसन आमरण बस्ने, काङ्ग्रेस त्यही कुरा चाहिँ भन्दै समर्थन गर्ने, एमाले त्यस्तै कुरा चाहिँ भन्दै हिँड्ने, यसरी गिजो लिएको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ फस्छन्।
तपाईँले काँध मिलाइरहनु पर्ने माओवादी केन्द्रलाई फेरि काँध उहाँहरूकै चाहिने, काङ्ग्रेसकै चाहिने, एमालेकै चाहिने,
ल अब जनताले त हामीले त मिलाउन होइन, हामीले त वामपन्थीहरूको एकता होस् राम्रो होस् भनेर एमालेसँग काङ्ग्रेससँग सरकारमा सहकार्य थियौँ। तर होइन, सकिन्छ, धेरैपल्ट हामी बसेका छौँ, सकिन्छ, त्यो केही आपत्ति छैन, सकिन्छ।
प्रतिपक्षमा बस्न सकिने आँट छैन। प्रतिपक्षमा बसेर जनताका मुद्दा उठाउन सक्ने माओवादीलाई सामर्थ्य छैन, सत्तामै बसिरहनु पर्ने।
तर प्रतिपक्षमा बसेर कुरा मात्रै जिब्रो मात्रै फड्कार्नु र सरकारमा बसेर काम गरेर देखाउनु कुरा फरक छ। अहिले हामीले काम गरेर देखाउन थालेकै कारणले गर्दा आज संसदवादीहरू, चाहे त्यो काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे रासोपा होस्, चाहे त्यो राजावादीहरू हुन्, सबै तिल मिलाएर त्योभन्देखि घेराबन्दीमा पार्न कोसिस गर्दैछन्। तर हामी कुनै हालतमा पनि छोड्नेवाला छैनौँ।
हस्
हामी जीवनदेखि ड्याङ ड्याङ कारवाही गरेर नेपालको एउटा नयाँ इतिहास रच्न चाहन्छौँ।
भानुभक्तजी, अहिले हामी काम गरिरहेको छौँ, अब कुनै हालतमा छोड्नेवाला छैनौँ। आज विरतिएका छन् अन्य दलहरू।
यसलाई अब काम भनेको त्यही हो, किनकि जसलाई आश्वासन दिएर हिजो भाषण गर्न सिकाइयो ती कार्यकर्ता पाल्नु बाहेक मैले त गरेको काम कुनै पनि भेटेन। सायद नेपाली जनताले पनि नभेट्नु पर्ला। जबरजस्ती मलाई राजावादी नबनाइदिनुहोस्, म यो भन्न चाहन्छु।
नेपालकै इतिहासमा तपाईँको भविष्य
छविन्द्रजी, यहाँको पालोमा बोल्नु होला,
मैले के भने नेपाल कसरी रह्यो, नियमको पालना गर्नुपर्छ तब नेपाल रहन्छ।
ज्ञानबहादुरले त्यसै भन्थे, जुम्लाका ज्ञानबहादुर
जब
आफ्नो पालोमा
साई त्यसै भन्थे।
नियम कानुन कागजमा सीमित हुन्छन्, जब आफ्ना आफन्तहरू र आफ्ना आसेपासे पार्टीका कार्यकर्ताहरू पाल्नमै मात्रै सीमित हुन्छन् भने त्यो नेपाल
बोलिदिनु होला।
त्यो कुरै होइन।
होइन, त्यो लोकतन्त्र होइन, त्यो गणतन्त्र होइन।
तपाईँकै कुराले आसेपासे ती बन्दुक चाहिँ बोकेका मान्छेहरू कहाँ छन् त्यसलाई हेरेन भन्ने तपाईँ नै, अनि फेरि अहिले तपाईँ नै फेरि आसेपासे मात्रै पालो भनेर भन्ने।
ए त्यसरी व्यक्तिगत रूपमा पाल्न मिल्यो, कार्यकर्ता पाल्न मिल्यो?
यो व्यक्तिगत रूपमा कसैलाई पाल्नका निम्ति हामीले युद्ध लडेका थिएनौँ।
त्यसरी पीडितहरूलाई पो समाधान दिनु पर्यो त। जुन झुपडीबाट तपाईँले गरिबका बच्चा क्रान्तिकारीहरूले हिजो उठाएर ल्याउनु भयो,
हामीले युद्ध लडेको भनेको त नेपाललाई समृद्ध बनाउन, नेपाली जनतालाई जीवनदेखि सारा शोषण उत्पीडनबाट चाहिँ मुक्त गर्नका निम्ति हामीले लडाइँ लडेका थियौँ।
जुन जङ्गल हुम्ला, जुम्ला, कालीकोट, रोल्पा, रुकुमका रगत रञ्जित जङ्गलहरू आज पनि सराप्दैछन्।
व्यक्तिगत रूपमा कसैलाई जीवनदेखि के पायो पाएन भन्ने कुरो होइन मुख्य।
त्यहाँ अहिले प्रचण्ड जानु पर्यो, हेलिकप्टरमा जानुपर्ने। हिजोका दिनमा त्यही क्रान्तिबाट उत्पादन भएर त्यहाँका युवाहरूलाई शिक्षा दिएर पढाएर लोकतन्त्र ल्याएको मान्छे आज आफू पलङमा लाखौँ
राज्यका प्रमुखहरू
तर आज माओवादी केन्द्र जसरी 32 सिटसम्म आइरहँदा पनि भानुभक्तजी 32 सिटमा माओवादी छ, 89 सिट 78 सिटका ठुल्ठुला पार्टीहरूलाई आज माओवादी केन्द्रले नचाहिरहेको, गुमाइरहेको स्थिति।
करोडौँ बिस्तरमा सुत्नुपर्ने, त्यो झुपडीमा कहिले दियो बोल्न सकेका छ? त्यो चाहिँ छ, यो कुरा पक्का छ।
प्रचण्डज्यूले आज
यति चाहिँ स्वीकार्नु हो,
यो घुमाइराखेका चाहिँ छ है, यो भन्छु।
प्रचण्डज्यूसँगै कसरी
तपाईँ नहाँस्नुहोस्, त्यो घुमाउनु महानता होइन, त्यो घुमाउनु सबैभन्दा चोर दलाल हैसियत हो।
विकल्पै थिएन अरू। महान हो त्यो। 243 सिट एकापट्टि छ, आज 32 सिट एकापट्टि छ।
243 एउटा मुसाले बिरालोलाई छकाउनु ठुलो कुरा हो, बिरालोले मुसो मार्नु ठुलो कुरा हो नि।
त्यसले हो मुसो मारिराखेको छ र उनका दलालहरू आज जीवनदेखि आर्थिक रूपमा सबैभन्दा घोटाला करप्सन गर्ने महाराज जीवनदेखि त्यसका छत्र छायामा गर्नेदेखि लिएर सबैलाई कारवाही गर्न बोलेको छ।
मुसो मार्ने समय आउनेछ, एक दिन मार्नेछन्। 83 84 भित्रै युवाहरूले मार्नेछन्, कसरी मार्नेछन् त्यो त्यति अवस्था आउनेछ।
अब रवि पनि म के के न गर्छु भनेर गएका भागेका थिए, फेरि एकचोटि अवसर दिएको छ, अब गर्न सक्छन् भने उनको 84को अहिले 80मै अब परीक्षण हुन्छ 81मा लगाएर जाँचमा उनलाई सामेल गराइदिएको, उनले धेरै पश्चाताप गरे, अब म चाहिँ पाइनँ भनेर।
रवि लामिछानेलाई माओवादी केन्द्रले जाँच दिएछ। आज तपाईँहरूको जाँच नै हुँदैन थियो रवि लामिछाने नमिलेको भए, तपाईँहरू परीक्षा नै गर्न सक्नु हुँदैन थियो।
अब सकेनन् भने होइन, हामीले त्यो अवसर दियौँ।
रासोपालाई तान्नुपर्ने स्थिति, गठजोड गर्नुपर्ने।
काङ्ग्रेसले हामीलाई फेरि त्यहाँ सँगै राखेर सिद्ध्याउन कोसिस गर्न थाल्दाखेरि प्रचण्डले भनिदिनु भएको छ, अब कति अब चित्त दुःख होला, कति दुखेन होला, सबभन्दा धोकेबाज यहाँ त्यहाँ भनेर चाहिँ आरोप लागेको छ।
तपाईँले अवसर दिएको होइन, जनताले विकल्प खोजेको हो।
सबैभन्दा मिलाएर लाने, सबैलाई सम्मान गर्ने पार्टी भनेको हाम्रो पार्टी हो। त्यस कारणले गर्दा अहिले होइन यी
बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल तीन जनाले अवसर दिएको रवि लामिछानेलाई।
अब
त्योभन्दा पहिला पार्टी खोल्ने आँटै गरेका थिएन। स्वतन्त्र युवाको विकल्प उदाएर पार्टीमा आएको
टायल हो, टायल पास भएपछि ऊ पनि पार्टी खोलेका हुन्, त्यो ग्राइन्ड डिजाइनमा भएको
रविजी अब पनि, अब यो परीक्षण काल यदि असफल भयो भने रविजीलाई पनि युवा मान्ने छैनन्।
होइन।
त्यसो भए उहाँले भन्नुभएको
हामीलाई
Balen Shah is a great person for our country.
छ हामीले अवसर दिएका छौँ, अब उहाँलाई अवसर दिएका छौँ, उहाँले 84 होइन 80मा काम गर्नुहुन्छ।
हामीले चाहिँ अहिले दियौँ। 84 भन्दै थियो उनले, मिसन 84, उहाँहरू पनि मिसन 84 भन्दै हुनुहुन्थ्यो।
तपाईँले अवसर दिएको होइन, रविले सत्ता जोगाउने मौका दिएको हो, त्यो अवसर दिएको होइन।
84 होइन 80मै दिएको छ त्यो अवसर, गरेर देखाउ दिएको छौँ, हामीले दिएका छौँ।
नत्र प्रचण्ड सरकार ढल्थ्यो, अहिले रवि प्रधानमन्त्री हुन्थ्यो, सहमति भयो भए काङ्ग्रेससँग।
काङ्ग्रेसले लगाएर काङ्ग्रेस रुवाबासी गरेको गरेै छ, उहाँ हामीलाई थाहै दिएन, हामीलाई थाहै छैन, हामीलाई पत्तै नदिकन गयो भनेर भनेको छ।
रुवावासी कसले के गर्यो हामीलाई थाहा छैन है, हामीले आफूले बुझेको कुरा प्रस्तुत गर्ने हो।
हामीले काङ्ग्रेसलाई साँच्चै हो भन्यौँ शुद्ध तरिकाले, तपाईँहरू आफूले पाएको जिम्मेवारी अर्थदेखि लिएर 8-9 वटा तपाईँहरूका छन् विभागीय मन्त्री, काम गर्नुहोस् भन्दा सिङ्गो नमार्ने काङ्ग्रेस।
तर तपाईँहरूको वाम एकताको कुरा जस्तो छ नि, कम्युनिस्टहरू आफूलाई नेपालको कम्युनिस्ट भन्नेहरू पनि किन एक ठाउँमा आउन सक्दैनन्?
अब यो
आज कसले चलाइरहेको छ कम्युनिस्टहरूलाई तपाईँ भनिदिनुहोस् त।
यस्तो कुरा हो, यो विचार
आज काङ्ग्रेसकै काममा आज शेरबहादुर देउवासँगको त्यो चहल पहल देखिरहेका छौँ हामीले प्रचण्डज्यूको, फेरि काङ्ग्रेस नै ठिक थियो कि भन्ने।
एकछिन हाम्रो तपाईँलाई म एउटा उदाहरण दिन्छु। हाम्रो जीवन हो नि एउटा, एकछिन
केपी शर्मा ओली जति सकिन्न, माओवादी केन्द्रले सक्दैन।
एउटा जीवनभित्र पनि दुई खाले विचार चल्छन्, असल र खराब।
भने यो त विपरीतहरूको एकत्व हो। तपाईँको जीवनदेखि त्यो पार्टीभित्र पनि, पार्टीभित्र होइन, कतिपय स्वार्थ पनि जो त्यहाँ टकराउँछन् हो, कतिपय स्वार्थ पनि टकराउँछन्, कतिपय ती राष्ट्रिय मुद्दामा पनि हुन्छन्।
यो स्वार्थमा बनेको गठबन्धन हो भनिदिनुहोस् न, स्वार्थमै बनेको गठबन्धन।
त्यस कारणले गर्दाखेरि अब सबै शुद्धै शुद्ध हुन्थ्यो भने त देशमा यो युद्धै गर्नु पर्दैन थियो, सबै कुरा चाहिँ भलिभाती हुन्थ्यो, राम्रो हुन्थ्यो। तर वर्ग सङ्घर्ष टकराइरहेको छ। अब तपाईँले रूप त्यसको विभिन्न समय कालखण्डमा फेरिन्छ। तपाईँहरूले त्यो राजनीति बुझेको भए प्रचण्डलाई चाहिँ भनेदेखि त्यो ढाडमा टेकेर टाउकामा हान्ने भन्दाखेरि तपाईँहरूलाई अलिक अचम्म लाग्थ्यो। अहिले अब काङ्ग्रेसका ढाडमा टेकेको छ चाहिँ शेरबहादुरका, उनकै चाहिँ लाइनमा बसेको प्रधानमन्त्री हुन लागेको बालकृष्ण खाँड जस्तो मानव तस्करलाई चाहिँ भनेदेखि लगेर हालिदिएछ जेलमा। अब ल हेर, अब यस्ता भगाउने होइन, कति दिन भगाउँछन्, कतिन्जेल।
आफ्नोलाई भगाएको भगाइ छ। कृष्णबहादुर महरा, नन्दबहादुर पुनका छोरा।
हामीले त सर्लक्कसँग खुल्ला किताब जस्तो हामीले त ओपन गरिदिएका छौँ। यो देशमा अन्याय छ, अत्याचार छ, शोषण उत्पीडन छ भनेका थियौँ, देखायौँ फिल्म।
खोइ तपाईँको अध्यक्षले फिल्म देखाउँछु भन्नुभएको थियो, खै त फिल्म ट्रेलर पनि आएन राम्रोसँग।
आमामा, अब यो देशको सबैभन्दा अन्तर्राष्ट्रिय स्तरको धनी भनिएको माफिया चाहिँ तपाईँको चाहिँ विनोद चौधरीको चाहिँ अहिले बयान लियो।
तर आज कहाँ छन् ती विनोद चौधरी? खोइ
आज 10 रोपनी जग्गा राजाकै पालामा खाएको, राजैले दिएर चाहिँ भने पालेको आज फिर्ता हुँदैछ, फिर्ता भयो। अब तपाईँको चाहिँ भनेदेखि हजारौँ रोपनी जग्गाहरू चाहिँ भनेदेखि आज फिर्ता हुँदैछ धमाधम। अब यो काम थाल है, अब प्रचण्डले हाम्रो पनि पालो आउँछ भनेर तै जोगिन्छु कि भनेर चाहिँ एमाले पनि अहिले हतार हतार टाँसिँदैछ। हामीलाई चाहिँ नगर है प्रभु, अब त्यतापट्टि चाहिँ भनेदेखि अलिकति हानिहाल्यौ, अब जे भयो भने हामी होइन।
तर तर्साउने बाहेक अरू काम गरेन। आज टी स्टेट, गिरिबन्धु टी स्टेट भन्दै केपी शर्मा ओलीलाई, नक्कली भुटानी शरणार्थी भन्दै काङ्ग्रेसलाई।
प्रतिगामीहरू यिनै कुरालाई लिएर आज धेरै व्यवस्थाकै विरुद्धमा आएको हुनाले अहिले अवस्था नेपाली जनताको फेरिने कुरा देखिसकेपछि व्यवस्थाकै विरुद्धमा आएको हुनाले कम्तीमा पनि यी जनताका छोराहरू हुन्, जनताबाट चाहिँ निर्वाचित पद्धति हो, यसलाई जोगाउनका निम्ति कतिपय चाहिँ अब कम्प्रोमाइज पनि गर्नुपर्ने हुनसक्छ। तर हामीले समय आउँदा ऐन मौकामा पञ्चायतकालदेखि अझ अगाडिदेखि अमेरिकामा समेत यहाँ ब्याङ्कमा टाई सुट लगाएर ह्यान्डसेक गरेर नेपाली जनतालाई बर्बाद गरेर त्यो डुबाएर खाएको त अहिले ब्याङ्क पनि आउँदैछ। अहिले धेरै सहकारीमा फोकस गरिँदैछ।
तर छविन्द्रजी,
सबभन्दा बढी
अहिले प्रचण्डले त नेपालमा बनेको उनको जाकेट लगाएको छ नि, उसले त कोट टाई कहिले पनि लगाएको छैन, अमेरिका अस्ट्रेलिया भारत कहिले गएको छैन।
तपाईँले
मैले भनेको कुरा त्यसो गरेर ठगे
उहाँले भन्नुभएको छ आज
तुलनात्मक भिन्नता हेर्दाखेरि
नेपाली जनता भन्ने ठगेका छैन, उनले फाइल खोलेका छन्, अरूले ठगे ह्यान्डसेक गरेर
ठुल्ठुला नेताहरूलाई समात्यौँ हामीले, फाइल खोल्यौँ, उहाँले भन्नुभएको छ, हो त।
फाइल खोलेका छन्।
टाई सुट लाएर। अहिले त देखियो हिजो चाहिँ भनेदेखि ब्याङ्कहरू चाहिँ भनेदेखि एकदम विश्वासिलो भरपर्दो भनेको थियो।
तर आज प्रचण्डज्यू आफै न्यायाधीश बनिदिनु भयो, बाबुराम भट्टराई, माधव कुमार नेपाललाई क्लिन चिट दिइदिनु भयो।
कहिले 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 अब त्यो कार्यकारी प्रमुख होइन परामर्श गरेर अब त्यो जुन सम्बन्धित निकायमा प्रधानमन्त्रीले गएर बुझेर के हो त अनुसन्धान गर्दा रविजीको, ल रविजीको के हो प्रश्न उठ्यो संसदमा, मैले जवाब दिनु पर्यो, अनुसन्धान गर्नेले के गर्नु हो भनेर सोध्न नपाउने अनुसन्धान अधिकारीलाई यहाँ सिआइबीदेखि लिएर चाहिँ अहिले उहाँहरू काङ्ग्रेस एमाले नि भनेर गठन गरिएको र अधिकार दिएको शक्ति छ, उनले अहिलेसम्म हामीले काहीँ त्यस्तो भेटाएका छैनौँ, त्यो खालको स्थिति छैन भनेर चाहिँ भनिसकेपछि ल हेर सम्बन्धित निकायले जसले चाहिँ छानबिन गरिरहेछ, अनुसन्धान गरिरहेछ, ती निकायसँग परामर्श गरेर रविको त्यस्तो खालको जीवन अहिलेसम्म भेटिएको छैन।
तपाईँ भन्नुहुन्छ न्यायाधीश त हिजो राजाका पालाका थिए, तर प्रधानमन्त्रीले नै चोख्याइदिने उहाँले भनेर चोख्याइदिनु भयो।
भेटियो भने त्यस पछाडिको कुरा भोलि हुन्छ, तर आज चाहिँ यो अवस्था भनिसकेपछि
तर त्यो आफ्नो पक्षमा हुँदा त्यो नभेटिने र विपक्षी ध्रुवमा हुँदा त्यो भेटिने कस्तो राजनीति, कस्तो नीति बनाउनुहुन्छ त?
होइन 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 होइन, स्वयं यसको अनुसन्धानकर्ता त अनि कामरेड प्रचण्ड चाहिँ भने अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल त होइनन् नि त।
सिआइबीका प्रमुखलाई देख्यौँ हामीले,
यसको निकाय छानबिन गर्ने भनेको चाहिँ सिआइबी हो देशको, होइन।
सिआइबीका प्रमुखलाई हेऱ्यौँ हामीले, सुनकाण्डका विषयमा सिआइबीका प्रमुखले अनुसन्धान नै गर्नु भएन, असहयोग गर्नुभयो।
अब ए बाबा, अब ती त गए त होइन, त्यसो नगर्ने त गए त, हटे त, चारजना जीवनदेखि हटे त। अब यस्ता सिआइबी मात्रै होइन, प्रधान न्यायाधीश पनि खारेजीमा पर्छन्, तिनी पनि महाभियोगमा पर्छन्, तिनीहरू पनि जेल जानुपर्छ, तिनको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ त हामी भनिरहेकै छौँ।
अब जनता सकिन्छन् अनि मात्रै शुद्धिकरण हुन्छ।
आउँछ, जनता सकिँदैनन्, यो नेपाल रहिन्जेली नेपाली जनता कुनै हालतमा सकिँदैनन्।
समय एक रात कलम चलाउने हो भने 24 घन्टा समय लाग्दैन।
अहिले हतार लागेको छ राजावादीलाई, राजावादीलाई हतार लागेको छ।
यदि हुटहुटी लिएर राज्यको लागि बोल्ने हैसियत दिएर हिजोका भाषणहरू सत्य थिए भने 24 घन्टा टाइम लाउँदैन।
आज सबभन्दा बढी
राज्य परिवर्तन गर्न एक महिना समय लाग्दैन, कानुन बनाउन एक महिना लाग्दैन, लागू गर्न एक महिना लाग्दैन, कार्यकर्ता पाल्न त टाइम लाग्छ, सेटिङ मिलाउन समय लाग्छ।
यस्तो कुरा होइन, नेपालको सन्दर्भमा तपाईँले राजनीति बुझेकै रहन्छ, त्यति छिटो हुँदैन।
फाइल खोले बन्द गरिदिए, ती दराजभित्रबाट फाइलहरू आफै कराउनेछन् एक दिन।
यो तपाईँको कुरा हो। आफै कराएको भए त राजाको पाला कराइहाल्थे नि।
सबै भन्छन् सतीले सरापेको देश नेपाल भन्छन्, म भन्छु कलिले दिएको दान मेरो देश नेपाल।
संसदवादी होइन, होइन,
अझै पनि एउटा क्रान्ति अझै बाँकी छ, त्यो क्रान्ति कलम र कागजको क्रान्ति हुन्छ।
सतीले सराप परेको होइन, अवैधानिक तानाशाहहरूले
अवैधानिक वर्तमान सरकार अवैधानिक सरकार हो।
नेपाली जनतालाई चाहिँ भनेदेखि पुरा बन्द राखेर कोठामा चाहिँ भनेदेखि उन्नति प्रगतिबाट
हस्,
कार्यकर्ता पाल्ने लाइन, कार्यकर्ता पाल्ने
रोकेको कारणले यस्तो भएको, सतीले सरापेर होइन।
हस्
सेटिङ, देशभरि सेटिङ छ, सब भारतका रहेछन्, सब नेताहरू गद्दार चोर दलाल मात्रै छन्, जनतालाई आवाज मात्रै दिन्छन्, काम गर्दैनन्।
म पनि यो कुरा सहमत छु। महाराजले नै हिजोदेखि सञ्चालन गरेका छन्, त्यति हो न हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो दुवैजना, thank you so much. हस् आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो छविन्द्र राज कँडेल, माओवादी केन्द्रका नेता र यसै गरी कलाकार युवा व्यक्तित्व गायक भानुभक्त जोशी।
मेरो पनि संसारभरि एउटा चाहिँ छविन्द्र राज कणेल भनेर
उहाँहरूसँग गरिएको डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।